सबैजनाले खोल्नुहोस् भजन सङ्ग्रह 115 को 17 पद। ओके, तपाईँले खोल्नु भने आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामीहरू पसिजानेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद, तपाईँले हामीलाई हाम्रो दोष देखाइदिनु भएको लागि, तपाईँले हामीलाई कपटी भन्दै गर्दाखेरि पनि तपाईँको इमान्दार प्रेम हामीमा छ। तपाईँले हामीलाई धिक्कार भन्दै गर्दाखेरि पनि, तपाईँले हामीलाई कोर्रा लाउँदै गर्नुहुँदाखेरि पनि तपाईँको कत्रो ठुलो प्रेम हामीलाई छ। हामी मान्छौँ प्रभु, तपाईँको वचनबाट आएको चेतावनीलाई, तपाईँको वचनबाट आएको सिधा शब्दलाई प्रभु हामी मान्छौँ। प्रभु, आजको यस समय तपाईँको वचनलाई सिक्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि हाम्रो कपट आचरणदेखि हामी बाहिर निक्लिन चाहन्छौँ। तपाईँको वचनले हामीलाई के भन्दैछ सो हामी बुझ्न चाहन्छौँ। पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्। प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। अब यो वचन बोल्नको निम्ति मलाई सही शब्दहरू, मेरो ओठलाई वेदीको आगोले डाम्दिने, सुन्नेहरूको कानलाई म येशू ख्रीष्टको रगतलाई माग्छु। बुझ्दै बुझ्दिनँ म त केही पनि भनेर बस्नेहरूको पनि प्रभु आज साँच्चै नै त्यो तपाईँप्रतिको भक्तिलाई म यति बेला खोली माग्दछु, उनीहरूले सुन्न सकेको होस्। किन तपाईँको वचन ध्यानसँग सुन्दा चाहिँ हामी सुखी हुन्छ भनेको छ। तपाईँको वचनको तरवार चाहिँ प्रभु उनीहरूको प्राण मन मस्तिष्कमा छिर्दै गर्दाखेरि त्यहाँ जोड्नी जोड्नीमा बसेको हरेक अन्धकारको कुराहरू चाहिँ टुक्रा टुक्रा भएको होस्, काटिएको होस् प्रभु। पुस्ता पुस्तादेखि त्यो डिएनएमा लुकेर बसेको प्रभु त्यो अन्धकारको शक्ति, त्यसको डार्क सिडहरू चाहिँ प्रभु यति बेला उखेलिएको होस्। त्यो तपाईँले रोप्नु भएको थिएन, तपाईँले नरोपेको चाहिँ हरेक एक दिन उखेलिन्छ प्रभु, आज उखेलिएको होस्। अनि प्रभु मानिसहरू तपाईँको सत्यतामा बढोस्। धन्यवाद, यो समयलाई तपाईँको हातमा राख्दै आशिष माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी परमेश्वरको वचनबाट हेर्छौँ। सो भजन सङ्ग्रह 115 को 17 पदले हामीलाई के भन्दैछ भने, मृतकहरूले परमप्रभुको प्रशंसा गर्दैन, मृत लोकमा जानेहरूले उहाँको प्रशंसा गर्दैन भनेर लेखेको छ। सो वचनले के भन्दैछ? मरेकाहरूले चाहिँ परमेश्वरको प्रशंसा गर्दैन है। अनि हामी यो वचनलाई यत्तिकै पढ्दाखेरि हामीलाई केही जस्तो पनि लाग्दैन, तर वचनले के भन्दैछ राम्रोसँगले सुन्नुहोस्। मरेकोले हामीले यो वचनले यत्तिकै नेचुरल माइन्डले सुन्यो भने चाहिँ हामीलाई कस्तो लाग्छ भन्नुहोस् त? मरेकोले त केही त गर्नु सक्दैन, न त प्रशंसा गर्नु सक्छ, न त खानु सक्छ, न त हिँड्नु सक्छ, न त देख्नु सक्छ। त्यसो भनेको छैन। यहाँ चाहिँ एउटा कुरा भन्दैछ, उसले खानु सक्दैन, उसले हिँड्नु सक्दैन, यो शारीरिक मृत्युको कुरा गरेको होइन, तर एउटा मान्छेको चाहिँ नि डेड स्टेट, मृतक अवस्थाको कुरा गरेको हो। सो हामी प्रभुको प्रशंसा चाहिँ नि त्यति बेला मात्रै गर्नु सक्दो रहेछौँ जब हामी जीवित हुन्छौँ। आमेन। सो यो कुरालाई म बुझाउन चाहन्छु। मत्तीको किताब 22 अध्यायको 32 पद सबैले खोल्नुहोस्। यो रेफरेन्सेसहरूलाई हेर्दै जानुहोस्, लेख्दै पनि जानुहोस् है, अनि हामी यसलाई बुझ्दै जान्छौँ है। मत्ती 22 को 32। सो ध्यान दिएर सुन्नुहोस् ल सबैजनाले, हेर्नुहोस् पनि हरेक भर्सलाई, तपाईँले त्यत्तिकै नपत्याउनुहोस् है, वचनलाई हेर्नुहोस्। यहाँ प्रभुले यसरी भन्नुभएको छ, म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। परमेश्वर मृतकहरूका परमेश्वर हुनुहुन्न, तर जीवितहरूका परमेश्वर हुनुहुन्छ। आमेन। सो जब यीशु ख्रीष्टले यो भन्दै हुनुहुन्थ्यो नि, यति बेलासम्म अब्राहम मरिसकेको थियो। जब यीशु ख्रीष्टले यो भन्दै हुनुहुन्थ्यो, अब्राहम, इसहाक र याकुब जिउँदो थिएन पृथ्वीमा। उनीहरूले यीशु ख्रीष्टले भन्नुभएको समयदेखि यता त अब अलमोस्ट 2000 वर्ष या त्योभन्दा बेसी, या त 4000 वर्ष या अथवा 3000 वर्षको बादमा जब चाहिँ उनीहरू पृथ्वीमा जिउँदै थिएन, तर प्रभुले भन्नुभयो म चाहिँ मरेकाहरूका परमेश्वर होइन भन्नुभयो। परमेश्वर चाहिँ जीवितहरूका परमेश्वर। सो प्रभुले भन्नुभयो म अब्राहमको परमेश्वर हुँ भनेर भन्नुभयो। सो के हो त जिउँदो, लिभिङ भनेको चाहिँ के हो? यो कुरालाई पहिला अलिकति एक्सप्लेन गर्न चाहन्छु। जिउँदो चाहिँ केलाई भन्छ त बाइबलले, अनि बाइबलले मरेकोलाई केलाई भन्छ? दुईटै टर्मलाई हामीले बुझ्न जरुरी छ। जीवित कसलाई भन्छ अनि मरेको कसलाई भन्छ, दुईटै टर्मिनोलोजीलाई हामीले बुझ्न जरुरी छ।
सो जब परमेश्वरले आदमलाई बनाउनु भयो, जब मानिसलाई बनाउनु भयो, उत्पत्तिको किताब 2 अध्यायको 7 पदमा के भनेर लेखेको छ भने परमेश्वरले मानिसलाई है भूमिको माटोबाट बनाउनु भयो अनि उसको नाकमा नि जीवनको सासलाई फुकिदिनु भयो, जीवनको सासलाई फुकिदिनु भयो। त्यहाँदेखि के भयो? त्यो मान्छे चाहिँ एउटा जीवित प्राणी भयो भनेर लेखेको छ। सो आदम जीवित प्राणी चाहिँ कति बेला भयो भन्दाखेरि चाहिँ जब परमेश्वरले ऊभित्र एउटा जीवनको सास फुकिदिनु भयो, ब्रिथ गर्नुभयो। अनि हामीले यूहन्नाको किताब 20 अध्यायमा गएर हेऱ्यौँ भने
यो रेफरेन्सलाई हेर्दैछौँ। सो म अहिले यो रेफरेन्स तपाईँलाई पढ्नु लागेको चाहिँ अहिले यो सबैलाई म जोड्नेवाला छु है, जोडिकन बुझाउनेवाला छु। यूहन्नाको किताब 20 अध्यायमा आउनुहोस्, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ। यूहन्नाको किताब 20 अध्यायको 21 अनि 22, विशेष गरिकन 22 पद। तर त्यहाँ के लेखेको छ भन्दाखेरि
यूहन्ना 20 को 21 र 22 पदमा, तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म तिमीहरूलाई पठाउँछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। अघि उत्पत्तिको किताब 2 अध्यायको 7 पदमा परमेश्वरले त्यो माटोबाट बनिएको मानिसमा उसको नाकबाट श्वास फुक्नुभयो
अनि मानिस चाहिँ जीवित प्राणी भयो। यहाँ पनि प्रभु येशू ख्रीष्टले नै चेलाहरूमाथि श्वास फुक्नुभयो भनेर बताएको छ अनि उनीहरू जीवित प्राणी भयो भनेर चाहिँ लेखेको छैन। तर अब फेरि अर्को ठाउँमा लान चाहन्छु, प्रेरित 2 को 1 अनि 2 पद, प्रेरित 2 को 1 अनि 2 पद यसरी लेखेको छ।
अनि जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठूलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घर भरिदियो। सो एउटा बतास आयो, फेरि एउटा श्वास आयो, फेरि एउटा ब्रेथ आयो, अनि त्यो ब्रेथले चाहिँ सम्पूर्ण घर भरिदियो। त्यहाँदेखि के भयो? चर्चको जन्म भयो। सो अघि हामीले सुरुमा पढ्यौँ कि प्रभु मरेकाहरूले चाहिँ परमेश्वरको प्रशंसा गर्न सक्दैन। The dead cannot praise the Lord भनेर लेखेको छ है। The dead do not praise the Lord. मरेकोहरूले चाहिँ नि प्रशंसा गर्न सक्दैन। कतिजनाको प्रशंसा गर्नै सक्दैन नि, उसको मुखमा प्रशंसा हुँदैन, गनगन मात्रै हुन्छ। उसको मुखमा प्रशंसा हुँदै हुँदैन, जहिले पनि अधन्यवादीपन मात्रै हुन्छ। किन भन्दाखेरि चाहिँ किनभने त्यो मान्छे चाहिँ एउटा डेड स्टेटमा छ, मरेको अवस्थामा, सास त फेर्दैछ। तर यहाँ अब हरेक सास फेर्नेले चाहिँ प्रभुको प्रशंसा गरिहाल्छ भनेर लेखेको छैन है। तर भजन सङ्ग्रहमा अर्को ठाउँ के भनेर लेखेको छ भने सास हुने जतिले हरेकले के गरोस्? परमेश्वरको प्रशंसा। तर त्यो जुन चाहिँ श्वास भनेर शब्दलाई चलाएको छ नि, त्यो श्वासलाई चाहिँ है निसामा भनेको छ। त्यो चाहिँ परमेश्वरको आत्मा भएको मान्छेले चाहिँ परमेश्वरको प्रशंसा गरोस् भनेको छ। अब हामीले हाम्रो बाइबलमा चाहिँ सिन्स हाम्रो बाइबल नेपालीमा अनुवाद भएको कारणले गर्दाखेरि त्यसको ओरिजिनल टेक्स्टलाई हामी पढ्नु जान्दैनौँ। तर यदि त्यसको ओरिजिनल टेक्स्टलाई गएर पढ्यो भने चाहिँ नि जुन चाहिँ मान्छेभित्र चाहिँ नि पवित्र आत्माको श्वास छ, उसले चाहिँ प्रभुको प्रशंसा गर्न सक्छ। आमेन। त मरेकाहरूले परमेश्वरको प्रशंसा गर्दैन भनेर लेखेको छ। अनि प्रभुले भन्नुभयो, म चाहिँ मरेकाहरूको प्रभु होइन, म चाहिँ कसको प्रभु हो? जिउँदोहरूको। सो भन्नु मतलब चाहिँ नि यदि तपाईँ र म पवित्र आत्माले भरिएका छैनौँ भने चाहिँ नि त्यो मान्छे मरेको स्टेटमा हुँदो रहेछ। अनि प्रभुले भन्नुभयो, म चाहिँ मरेकोहरूको चाहिँ प्रभु नै होइन भन्नुभयो, म चाहिँ जिउँदोहरूको प्रभु हो भन्नुभएको छ। अनि यसले अर्को कुरा के बताउँछ भने अब्राहम पवित्र आत्माले भरिएको थियो। अब्राहम, इजाक, याकुब, दाउद उनीहरू पवित्र आत्माले भरिएको थियो। त्यसले गर्दाखेरि पवित्र आत्माको प्रकाशमा नि उनीहरूले प्रभुको त्यो रूपलाई देख्यो। प्रभु चाहिँ कसको प्रभु, हुज लर्ड भन्दै गर्दाखेरि चाहिँ नि जीवितहरूको उहाँ प्रभु हुनुहुन्छ। प्रभुले भन्नुभयो, म आफै पनि मरेको थिएँ, हेर म जिउँदो भएको छु। अनि पहिलो रोमी 8 एक्सप्लेन गर्न चाहन्छु। सुनेको छैन अरे, उतापट्टि जुममा हुनेहरूले सुनेको छैन अरे। सुन्दैछ अहिले? सुन्दैछ। सुनेको छ कि छैन? छ, सुन्दैछ, सुन्दै रहेछ। ओके, ल। सो अब को चाहिँ हो मरेको अवस्था, what is the dead state भन्ने कुरालाई आज बताउन चाहन्छु। इफिसी 2:1 लिएर 3 पद। सो अब एउटा कुरालाई बुझ्यौँ हामीले, प्रभु चाहिँ कसको प्रभु हुनुहुँदो रहेछ? हजुर, जीवितहरूको प्रभु हुनुहुन्छ। मरेकोहरूले परमेश्वरको प्रशंसा गर्न सक्दैन। अनि भजनकारले भन्यो, जसकोमा सास छ त्यसले परमेश्वरको के गरोस्? प्रशंसा। यो सास चाहिँ कुन चाहिँ रहेछ भने नि जीवनको सास रहेछ। ओ म गीत गाउँदैछु त, म अगाडिबाट यहाँ वचन प्रचार गर्दैछु त, म बोल्दैछु त, त्यो सासको कुरा गरेको होइन। जब चर्च हामी मच्योर हुन थाल्छौँ नि, अब हामी त्यत्तिकै मान्छेले भनेको, त्यत्तिकै सरकार भनेको, पत्रुसले के भनेको छ भने नि, हामीले जुन कुराहरू भनेको छ नि, मान्छेले नि धूर्ततासँग रचेको है कुराहरू हामीले भनेको होइन, तर प्रभुको रूप परिवर्तन हुँदाखेरि चाहिँ म चाहिँ त्यो डाँडामा थिएँ भनेको छ। पवित्र आत्माको शक्तिलाई उसले मेनिफेस्ट भएको देखेको थियो। चर्च चाहिँ नि त्यो मेनिफेस्टेसनमा जिउनुपर्छ। त्यसले गर्दाखेरि त अहिले हामी सानो सानो अरू कुराहरूलाई पनि हेर्दैछौँ, जरालाई हेरे। म तपाईँलाई सधैँ भन्ने गर्छु, मेरोमा चाहिँ एउटै प्रश्न हुन्छ, प्रभुले मलाई जुन वरदान दिनुभएको छ, प्रभु यो वरदानद्वारा चाहिँ कसरी तपाईँको दुलही चाहिँ रेडी हुन्छ, कहाँ चाहिँ प्रब्लम छ, कहाँ चाहिँ देखेको छैन, कहाँ चाहिँ एउटा समस्या छ, त्यसलाई चाहिँ म बुझ्न चाहन्छु। किनभने त्यसलाई बुझ्यो भने त हामी समाधानतर्फ लान सक्छौँ नि त है। कोही कोही बेला नबुझिकन हामीले इन्भेस्टिगेसन नगरिकन हामी जब सल्युसनमा ल्याउँछौँ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ उल्टा बिगारिदिन्छ है। हाम्रो एकजना भाइ, उसलाई अलिअलि टाउको दुखिरहेको थिएछ, अनि अर्को उसको साथीलाई चाहिँ माइग्रेन थिएछ। अनि उसले चाहिँ उसको साथीको, मलाई पनि यस्तै टाउको दुख्छ, यो त माइग्रेन हो नि, ए हो, कुन चाहिँ औषधि खान्छ, यो खान्छ भनेर भक्कु खाएछ। दुईटा किडनी फेल भयो उसको, गाह्रो पर्यो। हिजो अस्ति उसको आमाले किडनी दिनु पर्यो उसलाई। किन भन्नुहोस् त, समस्यालाई नबुझिकन समाधान। अनि कतिपल्ट हामी समस्यालाई नबुझिकन समाधान गर्ने कोसिस गर्छौँ, अर्काको नासोमा हात हाल्छौँ, कुरै बुझेकै हुँदैनौँ हामी। सो बुद्धिमान मान्छे हौ भने चाहिँ हामी कुरा बुझ्नेपट्टि जान्छौँ। सो यही निष्कर्षमा नि मैले अध्ययन गरिरहेको छु, किन चाहिँ प्रभु, किन अब एउटा मान्छेको प्रेम एकैछिनमा सेलाएर जान्छ, एक दुई दिन यस्तो मौलाएर आउँछ, फेरि छ्याप्पै सुकेर जान्छ, के हो भन्ने एउटा प्रश्न है, कहाँ चाहिँ के हुँदैछ भन्ने कुरालाई। अनि त्यति बेला यो कुरालाई हामीले बुझ्नु, यो कुरा बुझ्नु पाइरहेको छ कि जबसम्म हामी मरेको स्टेटमा हुन्छ नि, हामी प्रभुको प्रशंसा गर्न सक्दैनौँ। आज कतिजना मान्छेलाई छुटकारा चाहेको छ, चङ्गाइ चाहेको छ, तर म आज तपाईँलाई भन्नु, त्योभन्दा पनि ठुलो हामी सबैलाई चाहेको छ है। हामीले चेक गर्नुपर्छ, म मरेको स्टेटमा छु कि म जिउँदो स्टेटमा। एउटा मान्छे नि ड्रग्स खाएर लथालिङ्गै भएको देख्यो भने हामी उसलाई चाहिँ लेबल गरिदिन्छौँ, ऊ बिग्रे, किन बिग्रेकै हो नि त, नास्नै भएको, नरककै मुखमा पुगिरहेको छ। अब त्यो मान्छे ड्रग्स खाएर मऱ्यो भने त अर्को दिन त ऊ पक्का ग्यारेन्टी नरक पुग्छ नि। तर हामीले गर्दै गरेका हाम्रो यात्राहरूमा हामी चाहिँ कुन चाहिँ स्टेटमा छौँ, हामी चाहिँ कुन चाहिँ स्टेटमा छौँ? आज यो सेवका हाम्रो लागि बोझ भएको छ कि भारी भएको छ कि प्रभुको वचन सुन्नु हाम्रो लागि दिक्क लाग्दो कुरा भएको छ कि, किन दिक्क लागेको, किन हामीलाई झ्याउ लागेको, अब भयो किन भनेको भन्दाखेरि नि मरेकोहरूले चाहिँ प्रभुको प्रशंसै गर्नु सक्दैन रहेछ नि त। They can't praise God. उसलाई अगाउनु थालिहाल्छ जवानहरू, अब भयो, वाक्कै लाग्छ एक दुई दिनदेखि, किन याद छ, किन उसको स्टेटलाई उसले थाहा नपाएको कारणले गर्दाखेरि। सो इफिसीको किताब 2 अध्यायको 1 देखि लिएर 3 पदलाई हामी हेर्नेछौँ। इफिसीको किताब 2 अध्याय। सो अस्ति मैले तपाईँलाई ल अफ क्यान्सलेसनलाई बताउँदै थिएँ, म त्यसभित्रै छु, त्यही अध्ययनमै छु। तर आज चाहिँ फेरि प्रब्लमलाई हामी इन्भेस्टिगेट गर्दैछौँ। आज चाहिँ समस्यालाई हामी पत्ता लगाउँदैछौँ। सो समस्यालाई पत्ता लागेपछि चाहिँ समाधानले काम गर्छ, होइन भने चाहिँ तपाईँले कुन चाहिँ अर्को मान्छेले भनेको औषधि खान्छ, त्यहाँदेखि त्यसले भित्रको अर्गेनलाई फेल गराइदिन्छ। ख्रिस्टको देहमा पनि त्यस्तै भइरहेको हुन्छ है। झन् अहिले मान्छेले बनाएको फिलोसफी थुप्रो कुराहरूले यति साह्रो बेसी मान्छे मरिरहेको छ। यसरी लेखेको छ इफिसी 2:1 अनि 2 पद 1 देखि लिएर 3 पदमा, तिमीहरू आफ्ना पाप अपराध र पापहरूद्वारा मरेको बेलामा। सो यहाँ के भन्दैछ, एउटा मान्छेको मरेको अवस्थालाई बताउँदैछ। अब यो मान्छेलाई पावलले भन्दैछ तिमीहरू भनेर सम्बोधन गर्दैछ। अब मरेको मान्छेसँग त लाससँग त कोही बात मार्दैन नि, तर जिउँदै मान्छेलाई भन्दैछ तिमीहरू चाहिँ अघि पाप र अपराधमा के भएको थियौ, मरेको थियौ भन्दैछ। सो जिउँदै मान्छेसँग बात मार्दैछ, तर के भन्दैछ, अघि तिमी मरेको थियौ भन्दैछ। तिमी मरेको बेलामा तिम्रो एउटा एक किसिमको हिँडाइ थियो, एउटा वक थियो, अनि तिमी एउटा कुरामा हिँड्दै थियौ। अनि त्यो हिँडाइ चाहिँ के थियो भन्दाखेरि चाहिँ तीनवटा कुरा थियो। यहाँ भन्दैछ, यसरी लेखेको छ, यिनैमा तिमी संसारको रीति अनुसार। अब एउटा मरेको मान्छेको प्रमाण चाहिँ के रहेछ भने ऊ कुन चाहिँ के अनुसार हिँड्दो रहेछ? हजुर, संसारको रीति अनुसार। हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् ल यो वचनलाई। सो वचनमा पवित्र आत्माद्वारा है त्यो प्रेरित भएर त्यो शक्तिशाली गहिराईको रहस्यमा पावलले भन्दैछ तिमी मरेको अवस्था। अब हामी जिउँदैछौँ नि, राम्रै छौँ, हामी त नराम्रो खाँदैनौँ पनि, नराम्रो हेर्दैनौँ पनि, है नराम्रो ठाउँतिर जान्दैनौँ पनि। तर वचनले भन्दैछ तिमी अघि मरेको बेलामा त्यो मरेको मान्छे चाहिँ कुन चाहिँ तरिकाले हिँड्थ्यो अरे? हजुर, संसारको रीति अनुसार। यो मैले भनेको होइन है, उसले भन्दैछ त्यो मरेको अवस्था चाहिँ नि त्यति बेला हुन्छ जब चाहिँ ऊ चाहिँ संसारको रीति अनुसार। अब कोही कोही बेला झगडा कहाँ हुन्छ याद छ घरमा, यसरी नगरौँ न भनेर तिमीले त्यसो भनेर हुन्छ, अर्कोले भन्नु थालिहाल्छ नि, त्यसो भनेर हुन्छ, अनि यहीँ नै हो नि अड्केको। अब त्यो भएपछि त मरेकोले त प्रभुको प्रशंसा पनि गर्नु सक्दैन, प्रभु फेरि मरेकाहरूको प्रभु पनि होइन भन्नुहुँदैछ। सो त्यसले वचनले के भन्दैछ, अघि तिमी चाहिँ कसरी हिँड्थ्यौ? संसारको रीति अनुसार। संसारको रीत, अब हामी के भन्छौँ, हामी संसारमा छौँ नि त, है सजिलो एन्सर, हामी संसारमा छौँ। तर तपाईँले त्यसलाई डल्लै सेन्टेन्स भन्नुपर्छ। बाइबलमा पनि त्यसै भनेको छ, तिमीहरू संसारमै छौ तर संसारको होइनौ भन्नुभएको छ है। संसारमा छौ तर संसारको होइनौ। सो भन्नु मतलब त म संसारको छु, म संसारको होइन भने त कसैले त जिम्मा लिनु पर्यो नि त। कसले जिम्मा लिने भने प्रभुले लिनु भएको छ नि। तर त्यो जिम्मामा म कसरी आउँछु? मैले उहाँको राज्य र धार्मिकतालाई खोज्नुपर्छ, अरू मेरोमा थपिन्छ। अब साँचा हो यो, ज्ञानको साँचा हो। अब यसलाई कुरा नबुझ्दाखेरि चाहिँ अब हामी के हुन्छ भने नि, संसारिकतालाई चाहिँ हामीले यस्तो ठुलो बनाउँछौँ, यति साह्रो ठुलो बनाउँछौँ। अनि त्यहाँदेखि मैले अघि भने नि, हामीलाई झर्को लागिसक्यो, अब प्रशंसासँग पनि झर्को, प्रार्थनासँग पनि झर्को है। त्यहाँदेखि झर्को लागेपछि के हुन्छ, अर्को आउँछ नि, होइन? जब तपाईँलाई झर्को लाग्छ तपाईँको विवाहसँग, त्यहाँदेखि अर्कोलाई खोज्छ उसले। होइन त, हाँसउठ्दो कुरा हो कि, तर सच्चै हो है। झर्को लाग्यो, त्यहाँदेखि चाहिँ उसले अर्को खोज्छ, अर्कोले पनि अर्को खोज्छ, खोज्दै गरेको हुन्छ। सुन्नुहोस्, कुरा नबुझ्दाखेरि चाहिँ हो त्यस्तो हुन्छ। सो कुरा चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ एउटा परमेश्वरको वचनले, परमेश्वरले चाहिँ मरेको मान्छे चाहिँ कसलाई भन्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो मान्छेलाई भन्दो रहेछ जो चाहिँ संसारकै रीति अनुसार चलिरहेको छ। अब यो कुरामा नि, अब ख्रिस्टको देहमा यो मण्डलीमा आज एकता आयो भने, अब यो मण्डली भनेको हाम्रो चर्च भनेको होइन है, ख्रिस्टको देहमा यदि हामी एक भयो है, आमा एक भयो, बाउ एक भयो, छोरा छोरी एक भयो, सम्पूर्ण परिवार एक भयो भने चाहिँ के हुन्छ भने नि, अब यो स्टेटलाई हाम्रो लाइफबाट हटाउँछ, यहाँ जीवन आउन थाल्छ। आमेन। सो अस्ति हामीले सिक्दै थियौँ नि होल नाइट प्रेयरमा है, तपाईँले जे ठिक छ त्यो गर्नुको लागि चाहिँ के गर्नुपर्छ अरे? हजुर, जे ठिक छैन त्यसलाई त्याग्नुपर्छ भनेर सिक्यौँ नि हामीले। कोही कोही बेला हामी जे ठिक छ गर्नु चाहन्छौँ, तर त्यो अर्को जे ठिक छैन त्यसलाई त्याग्नु पनि चाहँदैनौँ। अब त्यसलाई नत्यागिकन त कहाँबाट चाहिँ हुन्छ त? त्यही ठाउँ छ नि त, त्यहीँ नै अड्किरहेको छौँ हामी, त्यहीँ नै अड्किरहेका छौँ। सो यहाँ वचनले भन्दैछ तिमीहरू पापमा तिमीहरू पापमा मरेको बेलामा चाहिँ तिमीहरू कुन कुन हिसाबले हिँड्थ्यौ अरे? कुन चाहिँ हिसाबले हिँड्थेछौ? संसारको रीति अनुसार। यो मैले भनेको होइन है, मैले भनेको होइन। र त्यसले गर्दाखेरि नि अब हामीले त्यसलाई मिक्स गर्नु छोड्नु हुँदैन, मिक्स गर्ने कोसिस गर्नु हुँदैन। संसारको रीतिलाई सम्भव कता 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 घुमाएर नि ल्याउनु हुँदैन। त्यो लहरालाई, त्यो उछिटेर आएको तितो जरालाई राख्नु हुँदैन। सो हामी अझै पनि संसारको रीति अनुसार हिँड्छौँ भने चाहिँ मलाई चाहिँ मेरो प्रभुले डाइरेक्ट भन्दैछ, म चाहिँ तेरो प्रभु नै होइन, मरेको चाहिँ म प्रभु नै, मरेकाहरूको चाहिँ म प्रभु होइन भन्नुभयो। अनि फेरि भजनकारले के भन्दैछ, मरेकाहरूले त प्रभुको प्रशंसा पनि गर्न सक्दैन है, सास हुनेले मात्रै गर्नु सक्छ। सो उसको ऊभित्र त परमेश्वरको सास नै छैन। सो संसारको रीति अनुसार, अब त्यो रीति अनुसार चाहिँ मान्छेले कसरी किन रहेछ भन्दाखेरि यही इफिसीको किताब 4 अध्यायको 17 देखि लिएर 19 पदमा यसलाई एक्सप्लेन गर्न थालेको छ। सो आज म तपाईँलाई भेरी सिम्पल कुरालाई बुझाउँदैछु, तर यो कुरालाई नि व्यवहारिकतामा ल्यायो भने जीवन आउँछ त्यहाँ। सुन्नुहोस् जवानहरू, छोराछोरीहरू सुन्नु, सबैजनाले सुन्नुहोस्, सबैले। किनभने नि अब एउटा तपाईँ जवान हुँदाखेरि, एउटा उमेरमा आउँदाखेरि सबै थाहा छ जस्तो लाग्छ नि, खासमा त्यति बेला चाहिँ केही पनि थाहा हुँदैन, तर उसलाई सबै नै थाहा छ भन्ने एउटा भ्रममा जिरहेको हुन्छ। अनि वचनको प्रिन्सिपललाई उसले ल्याएकै हुँदैन। अनि एक दिन के हुन्छ, अब हाम्रो नेपालीमा भनेको छ नि, मर्ने बेलामा हवलदार भन्छ नि, प्रमोसन त बल्ल बल्ल भयो, मर्ने बेलामा रिटायर भन्दाखेरि एक दिन अगाडि है, के गर्नु अब, केही न केही नि त्यो है। तर अहिले नै तपाईँले नि प्रमोसन ल्याउनु भयो लाइफमा भने चाहिँ नि तपाईँ शक्तिशाली व्यक्ति हुनुहुन्छ by the end of your life है। सो यहाँ वचनले के भन्दैछ, 4:17 लिएर 19 पदमा यसरी भन्दैछ, अब म यो जोड दिएर भन्दछु, पावलले भन्दैछ, यो चाहिँ मैले हल्का फुल्का भनेको छैन, मैले जोड दिएर भन्दछु र प्रभुमा गवाही दिन्छु कि अन्य जातिहरू जसरी तिनीहरूको विचारको व्यर्थतामा जिउँछ त्यसरी तिमीहरू अबदेखि उसो नजिव। सो बाइबलले के भन्दैछ, यो चाहिँ मैले तिमीहरूलाई हल्का फुल्का, कतिजना मान्छे चाहिँ के हुन्छ घुमाएर भन्छ नि, किन अब त्यो मान्छे रिसाउँछ होला भनिकन। तर अब तपाईँकोमा चाहिँ एउटा बिमारलाई क्योर गर्ने औषधि छ, तपाईँले दिएन भने चाहिँ त्यो मान्छे मर्छ। तपाईँकोमा चाहिँ एउटा यस्तो औषधि छ, त्यो औषधि खाने बित्तिकै नि, अहिले मानिलिनुहोस् न क्यान्सर संसारमा ठुलो समस्या छ नि, तर त्यो क्यान्सरको औषधि चाहिँ तपाईँकोमा छ, त्यो एक गोली खाने बित्तिकै त्यो मान्छे नर्मल हुन्छ र तपाईँले दिएन भने चाहिँ नि त्यसको दोष चाहिँ लाग्छ तपाईँलाई। किनभने त्यो त प्रकाशको भण्डार थियो नि, परमेश्वरले दिनुभएको ज्ञान थियो नि, ज्ञान थियो, उसले प्रयोगमा ल्याएन। सो पावलले भन्दैछ एफिसीको मण्डलीलाई, अब तिमीलाई जोडले भन्दैछ यो कुरा सुन भन्दैछ है, मेरो वचनमा ध्यान देऊ यति बेला कि जुन विचारको व्यर्थतामा अन्य जातिहरू जिउँछ तिमीहरू नजिय। आज नि जुन विचारको व्यर्थतामा प्रभुलाई विश्वास नगर्ने मान्छेहरू जिरहेको छ नि, हामी पनि थुप्रोपल्ट त्यही विचारकै व्यर्थतामा जिरहेको छौँ है। हाम्रो सुरक्षा नि म तपाईँलाई भनिदिउँ, हाम्रो सुरक्षा चाहिँ नि संसारबाट आउँदैन। पर्वतहरूतिर म मेरो आँखा उठाउँछु, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार परमप्रभुबाट आउँछ, जसले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो। तर संसारले त सम्झिरहेको छ यहाँबाट आउँछ, त्यहाँबाट आउँछ, त्यहाँबाट आउँछ, त्यसमा काम नगर्नु, त्यसमा पैसा नकमाउनु, हात बाँधेर बस्नु, होइन, त्यो भनेको होइन। तर त्यसलाई चाहिँ तपाईँले तपाईँको गुहार नसम्झिँदा पनि हुन्छ। त्यसलाई गुहार सम्झिनु भन्छ नि, तपाईँलाई प्रभुले दिए भने नि तपाईँ लोभी हुन्छ, सानो हृदयको हुन्छ। तपाईँले गुहार चाहिँ परमेश्वरलाई सम्झेको छ भने प्रभुले गर भन्यो भने नि हामी ठुलो हृदयको साथ गर्छौँ, हामी डराउँदैनौँ त्यति बेला, किनभने मलाई थाहा छ मेरो गुहार कहाँबाट आउँछ। सो एनिवेज यहाँ के भन्दैछ, उनीहरू चाहिँ विचारको व्यर्थतामा जिउँछ, तर तिमीहरू चाहिँ अबदेखि उसो नजुह। तिनीहरूको हृदयको कठोरताले ल्याएको तिनीहरूको अज्ञानताको कारणले गर्दाखेरि तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएको छ। सो अघि प्रभुले के भन्नुभयो, म कसको प्रभु हुँ? जिउँदोहरूको। अब यो मान्छेको जब हामी संसारको रीति अनुसार चल्छौँ नि, तपाईँ र म के हुँदो रहेछ भने परमेश्वरको जीवनदेखि बिराना हुँदो रहेछ। यो भर्सलाई फेरि एकपल्ट डिस्प्ले गरिदिनुहोस् त। त्यहाँ के भन्दैछ 18 पदमा, यहाँ भन्दैछ कि 18ले भन्दैछ कि तिनीहरूको हृदयको कठोरताले ल्याएको अज्ञानताको कारणले गर्दाखेरि चाहिँ तिनीहरू परमेश्वरको जीवनदेखि के भएको छ? बिराना भएको छ।
परमेश्वरको जीवन चाहिँ नि शक्तिशाली छ। परमेश्वरको जीवन चाहिँ नि त्यो जीवन हो जसले चाहिँ नि त्यो जब परमेश्वरले फुकिदिनु भयो नि आदममा, परमेश्वरको जीवन भनेको चाहिँ उत्पत्ति 2:7 जब त्यो आदम चाहिँ नि माटोको ढिका थियो, मूर्ति थियो है, उसमाथि प्रभुले जीवनको सास फुकिदिनु भयो। फुक्ने बित्तिकै के भयो? आदम जीवित प्राणी भयो। ऊ he was so full of life. बाइबलले भन्छ कि ऊ वस्त्र पनि लगाउँदैन थियो, नाङ्गै पनि थियो ऊ। अब अहिले हामी वस्त्र लगाएन भने त हामीलाई चिसो लाग्छ नि है। अब अलिकति टेम्परेचर माथि तल भने के हुन्छ, हामीलाई टाउको दुखेर है, साह्रो परेर गाह्रो भएर। किन? अब हामी हाम्रोमा एउटा कमजोरी छ नि त, हामी त्यस्तो बन्यौँ नि है, फ्रजाइल छौँ, यति साह्रो फ्रजाइल छौँ हामी। तर जब प्रभुको जीवन हामीमा आउँछ नि, हामी शक्तिशाली हुन्छ वास्तवमा। अनि त्यो जीवन हामीमा आयो भने चाहिँ नि हामी कमजोर नै हुँदैन वास्तवमा। मतलब शरीर गल्दैन, थाक्दैन भनेको होइन, तर सानो कुरामा मान्छे यति साह्रो बेसी डराएको छ कि है, अहिले कुनै के भयो अरे, यो दबाई खानुपर्छ, नसोधिकन कप्पै खान्छ। हिजो अस्ति अमेरिकाको मैले कुरा गर्दै थिएँ, अमेरिकाको कोर्टमा त्यो जुन चाहिँ कोभिड भ्याक्सिनलाई च्यालेन्ज गर्यो, त्यति बेला च्यालेन्ज गर्दै गर्दा लास्टमा उनीहरूले फाइनली के भनिएको छ कि हामीलाई त थाहै थिएन, राम्रै छ भनेर लगाएको है। त्यसले थुप्रो मान्छेहरू मरे नि त्यति बेला, अनि अहिले मुआब्जा दिँदैछ कि मान्छे यति साह्रो डरायो, अत्तालेपछि त राम्रो थियो कि थिएन, उसले नबुझिकन उसले लियो पनि कतिजनाले है। त बाइबलले के भन्दैछ भने नि, वचनले हामीलाई भन्दैछ तिमीहरू चाहिँ त्यस्तो विचारको व्यर्थतामा नजिव। सो जब हामी संसारको रीति अनुसार चल्नु भनेको चाहिँ नि हामी त्यही विचारको व्यर्थतामा जिउँछौँ, त्यही विचारको व्यर्थतामा जिउँछौँ। अनि हामी के हुन्छौँ, कुनै के भन्ने बित्तिकै त्यो मान्छे डराइहाल्छ, कुनै के भन्ने बित्तिकै त्यो मान्छे अत्तालिहाल्छ। तर जुन दिन तपाईँभित्र परमेश्वरको जीवन आउँछ नि, तपाईँ डराउँदैन त्यो दिनदेखि चाहिँ है। तपाईँ गति छाडा हुन्छ भनेको होइन, तपाईँ अल्छे हुन्छ भनेको होइन, काम नगर्ने हुन्छ भनेको होइन, तर के फरक हो भने नि त्यो मान्छे डराउँदैन। किन भन्नुहोस् त? परमेश्वरको जीवन आयो उसमा, परमेश्वरको जीवन आएको छ। सो वचनले के भन्दैछ, तिनीहरूको हृदयको कठोरताले ल्याएको तिनीहरूको अज्ञानताको कारणले गर्दा तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरेका छन्। सो के हुन्छ, जब हामी संसारको रीति
अनुसार चल्नु थाल्छ नि, हाम्रो समझ चाहिँ अन्धकारले। सो कतिजना मान्छेले के भन्छ, म केही पनि देख्दिनँ, अन्धकार मात्रै छ मेरो अगाडि है। त्यसको गीत लेख्छ, त्यसको कविता लेख्छ, त्यसको के के हुन्छ। अनि त्यहाँदेखि के हुन्छ, अन्धकारमा त पाप छिट्टो वृद्धि हुन्छ नि, छिट्टो पलाइहाल्छ त्यो पाप, एकदमै छिटो वृद्धि हुने ठाउँ नै अन्धकार हो। अनि यहाँ के भन्दैछ, तिनीहरू 19 पदले भन्दैछ, तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्। सो जब हामी संसारको रीति अनुसार चल्नु थाल्छौँ नि, यो हुनु हामीलाई केही जस्तो पनि लाग्दैन। किन? अब म्याक्सिमम मान्छेले नै त्यही गरिरहेको छ नि त, भिडले नै त्यही गरिरहेको छ। सो भिडले नै त्यही गरेपछि के हुन्छ, हामीलाई त्यो गर्नु केही जस्तो पनि लाग्दैन नि। हामी कति छिटो प्रभावित हुन्छ है। अहिले अब भिडमा केस एकदमै प्ल्यात्तै बनाएर हिँड्ने स्टाइल छ भने सबैको केस त्यस्तै हुन्छ। किन बनाएको तपाईँले भनेर थाहै छैन, कि अर्कोले पनि बनाइरहेको छ नि त। कोही कोही बेला हामी त्यत्तिकै फलो गर्छौँ है, केस यस्तो सिङ जस्तै बनाएर हिँड्ने, फेरि सबैले त्यस्तै बनाइरहेको हुन्छ, किन गरेको भने थाहै छैन, don't know, reason नै थाहा छैन, तर हामी इन्फ्लुएन्स हुन्छ त्यसरी। सो त्यो इन्फ्लुएन्स चाहिँ केबाट आयो भन्दाखेरि त्यो चाहिँ डेथबाट। सो त्यो चाहिँ मरेको अवस्था भन्दो रहेछ। सो पौलले भन्दैछ, त्यसले गर्दाखेरि चाहिँ नि हामी चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ संसारको रीति अनुसार चल्दै गर्दाखेरि चाहिँ हामी परमेश्वरको प्रेमलाई पछ्याउने व्यक्तिहरू हुन्छौँ। सो मरेको अब के छ, अब कतिजनाको स्टेट चाहिँ आज कस्तो छ, आधी प्यारालिसिस भएको छ। अस्ति मैले घरमा भन्दै थिएँ है, आधी चाहिँ प्यारालिसिस भयो है, आधी शरीर चाहिँ एक्टिभ छ, एक दाहिने हात चल्दैन, दाहिने खुट्टा चल्दैन है, मुख बाङ्गिएको छ, एकपट्टिको आँखा पनि देख्दैन, कान पनि राम्रोसँग सुन्दैन है। त्यो मान्छे त अब के भन्नु, अब संसारले त स्पेसली एबल्ड भन्छ। अनि के भयो, अब उसलाई एउटा नाम दियो, राम्रो नाम दियो, अनि राम्रो नाम दिएर राम्रो नाम हुँदाखेरि त्यो परिस्थिति चेन्ज हुँदैन, उसको हात खुट्टाले भोलिको दिनदेखि काम गर्दैन है। हाम्रो नि आज जीवनमा फेल भएको कुरालाई पनि मान्छेले राम्रो नाम दिन सक्छ है। यदि तपाईँले फिलोसफीलाई सुन्दैछ भने मजाको नाम दिन सक्छ तपाईँलाई। तर प्रभुले चाहिँ फरिसी शास्त्रीहरूलाई चाहिँ सिधै भनिदिनु, यो चाहिँ कपटी हो भन्नुभयो। This is a problem, यो समस्या हो भनिकन भन्नुभयो। उहाँले अलिकति पनि हिचकिचाउनु भएन, किनभने नि उनीहरूको प्रब्लम के थियो भन्नुहोस् त, they were in a dead state. उनीहरू डेड स्टेटमा थियो। उनीहरूले यस्तो धनियाँ र पुदिनाको सुप दिन सक्थ्यो, धार्मिकतालाई जानेको थियो, शरीरबाट आउने धार्मिकतालाई उनीहरूले पछ्याउन सक्थ्यो, तर व्यवस्थाको गहिरो कुराहरूलाई उनीहरूले कहिले पनि पत्याएन। उनीहरू कहिले पनि नि परमेश्वरले उनीहरूलाई दिनुभएको साँचा अनुसार उनीहरू भित्र जानु चाहेन, किनभने उनीहरूलाई थाहा थियो त्यो ढोका साँगुरो छ, त्यो बाटो अप्ठ्यारो छ, त्यहाँबाट गयो भने एकदमै गाह्रो छ। तर उनीहरू फराकिलो बाटोमा हिँड्न चाह्यो, किनभने सबैजना हिँडिरहेको छ। तर उनीहरूलाई यो कुरा चाहिँ थाहा थिएन कि फराकिलो बाटोले चाहिँ अन्तमा मृत्युमा पुर्याउँछ भनिकन। सो अलरेडी उनीहरूले नि उनीहरूभित्र प्रभुको जीवनलाई नबोकेर चाहिँ मृत्युलाई बोकिरहेको हुँदो रहेछ। सो जबसम्म तपाईँ र म संसारको रीति अनुसार चल्दै गरेका हुँदो रहेछौँ, वचनले भन्छ त्यो चाहिँ एउटा डेड स्टेट हो। अब यो कुरालाई लिएर आज म तपाईँलाई यो पनि चेतावनी दिन चाहन्छु, अर्को मान्छेलाई न्याय नगर्नुहोस् है। मान्छेले के भन्छ, हाम्रो त कस्तो भयङ्कर छ नि, हामीले चाबी पाएको छ नि, चाबी रहस्य पाएको छ नि है, तिमीहरू त मरेकोहरू। प्लिज नभन्नुहोस्, तपाईँको जीवन चाहिँ नि गवाई बन्नुहोस्। आमेन। तपाईँ जिउँदो छ भन्ने गवाई बन्यो भने चाहिँ मान्छेलाई बुझ्नु मन पर्छ, ए के भयो त हौ, कसरी चाहिँ तिम्रोमा यो भयो भन्दै गर्दा चाहिँ तपाईँले भन्नुहुन्छ नि है। अहिले अब इक्जाम चल्दैछ नानीहरूको है, हिजो अस्ति इक्जाम सक्यो एउटा ब्याचको है, त्यो टपर हुने बित्तिकै त्यो नानीलाई सबैले चिन्छ नि है, इन्टरभ्यू लिनु पुग्छ, स्टेटको मिडियाहरू, टिभीहरू, युट्युब च्यानलहरू पुग्छ है। के हो तपाईँको सफलताको राज है, गवाई भयो नि त, उसले जितेर गवाई बनाइदियो नि त। त्यहाँदेखि चाहिँ उसले भन्छ म रात दिन मेहनत गरेर पढ्थेँ है। त्यो गवाईलाई सुनेर त्यो हेर्नेले अरूले पनि बुझ्छ, ए यसो गऱ्यो भने म पनि एक दिन त्यहाँ पुग्ने रहेछु। तर त्यो त संसारको कुराहरू हो नि त है। तर जुन दिन नि तपाईँ र ममा यीशु ख्रीष्टको जीवन प्रकट हुन्छ नि, त्यो चाहिँ त्योभन्दा शक्तिशाली गवाई हो। आमेन। सो प्रब्लम चाहिँ के छ भने चर्च, हामीमा यीशु ख्रीष्टको जीवन नै प्रकट भएको छैन। किन हामी परसम्म चाहिँ यस म आज यीशुको पछि म हिँड्न लागे फर्किँदिन भन्छ है, तर अड्किँदिन पनि भनेको छैन कि, फर्किँदिन मात्रै भनेको छ, अड्किरहेको छ कतिजना, अड्केपछि चाहिँ फर्किनु फर्क्यौँ हुन्छ है। गीत चाहिँ हामीले कति गाएको, तर एउटा परिस्थिति आयो नि, परिस्थिति आएपछि के भयो, अब संसारको रीति अनुसार नचले त कहाँ हुन्छ र। लुतको छोरीहरू जस्तै उनीहरू नि त्यो सदोम र गमोराको आगोदेखि बाँच्यो, अनि उनीहरू गएर एउटा उडारमा बस्न थाल्यो। उनीहरूले के भन्यो, अब संसारको रीति अनुसार हामीलाई बिहा गर्ने कुनै पनि केटाहरू छैन, त्यसले गर्दा हाम्रो बाउलाई नै मताउँ हामी, अनि बाउबाटै सन्तानलाई खडा गरौँ। उनीहरूले केलाई पत्याउन सकेको थिएन भने नि, त्यो सदोम र गमोराको आगोबाट बचाउनु हुने प्रभुले चाहिँ नि उनीहरूको सम्पूर्ण जिम्मा लिनुहुन्छ भन्ने कुरालाई उनीहरूले बुझेकै थिएन। चर्च हामी पनि त्यहीँ चाहिँ संसारको रीतिमा फर्किन्छौँ, जहाँ चाहिँ नि प्रभुले मलाई दलदले हिलोबाट निकाल्नु भएको हो भने चाहिँ मेरो सबै कुराको चाहिँ उहाँले जिम्मा लिनुहुन्छ। आमेन। तर म प्रभुसँग हिँड्नु सिक्नुपर्छ। त्यो हिँडाइलाई चाहिँ नि मिकाको किताब 8 अध्यायको 6 पदमा के भनेको छ, प्रभुसँग नम्र भएर हिँड्नु। 6:8 या 8:6 के भनेको छ, 6:8 ए मानिस के सही छ परमेश्वरले तँलाई देखाइसक्नु भएको छ, अब यो याद राख, न्याय गर, दया गर र तेरो परमेश्वरसँग नम्र भएर हिँड। नम्रताको हिँडाइ चाहिन्छ हामीलाई। सो एउटा परिस्थितिमा पुग्यो नि, ऊ पर पुग्यो नि, अब बाउकैबाट सरेको थियो नि त त्यो डिएनए चाहिँ। लुतकोमा जब परिस्थिति आयो है, अघि अब्राहमसँग निस्केको हो नि है, यीशुको पछि म हिँड्न लागेँ है, अगाडि अगाडि काका हिँड्दैछ, म पनि पछाडि पछाडि हिँड्दैछु भन्दै थियो होला उसले। उसको गीतमा अलिकति थियो होला ट्विस्ट, हिँड्दै थियो। तर परिस्थिति आयो नि, अलिकति झगडा आयो, अलिकति अभाव आयो, ठुलो अभाव पनि थिएन, घाँस नपुगेको मात्रै थियो है। उसको भेडा बाख्रालाई घाँस नै नपुगेको थियो, बरु एक दुईवटा काटेर खाएको राम्रै हुन्थ्यो होला।
यो नपुग्नेलाई किन पालेर नि यसलाई खाउँ भन्ने केटाहरू पनि खुसी हुन्थ्यो होला, थुप्रै मान्छेहरू थियो। तर कोही कोही बेला नि हामी त्यो झगडाको गुणलाई नि यस्तो बेसी राख्छौँ कि त्यसलाई नि कोही कोही बेला नि त्यसलाई काटेर खान सिक्नुपर्छ, त्यसलाई काटेर खाइदिनु सिक्नुपर्छ। तर त्यसलाई नि त्यसले गर्दाखेरि नि उनीहरू छुट्यो है। यीशुको पछि म हिँड्न लागे, फर्किँदिनँ फर्किँदिनँ, त्यहीँ गएर म यीशुकै पछाडि हिँड्छु नि भन्यो होला उसले है। फर्किँदिनँ त मेरो फर्किँदैन, राम्रै थियो, धर्मी नै मान्छे थियो। तर के भयो भन्दाखेरि नि निर्णयको ठाउँ चाहिँ त्यहाँ आउँछ। चर्च रियल, तपाईँ प्रभुसँग बढ्दै हुनुहुन्छ नि, तपाईँ साँच्चै नै प्रभुसँग आजको दिन नि तपाईँ डाङ डाङ र डुङडुङ गरेर झगडा परेर गवाई बिगार्नुहोस् भनेको होइन, तर तपाईँ यस्तो ठाउँमा आइपुग्नुहुन्छ जब एक दिन तपाईँले है होइन म चाहिँ मेरो प्रभु चाहिँ जीवितहरूको प्रभु हो, तपाईँले भन्नुहुन्न नि यो प्रिन्सिपल आज मैले सिकाएको वचन कहिले बाइबल नै नपढेको मान्छेलाई गएर ड्याङ्की ड्याङ भन्ने भने तपाईँसँग त रिसाउँछ नि। तर तपाईँले चाहिँ बुझ्नु भएको छ कि म चाहिँ यहाँ चाहिँ कम्प्रोमाइज गर्दिनँ सानो कुरामा। अब चाहिँ ठुलो कुरामा कम्प्रोमाइज गरिसकेको मान्छेहरूसँग तुलना पनि गर्नु हुँदैन वास्तवमा हामीले। We shouldn't be comparing. तर म आफ्नो म भित्र चाहिँ परमेश्वरको जीवन छ कि छैन? जवानहरू, नानीहरू, तिमीहरू स्कुल पढ्दैछौ, तिमीहरू हुर्किँदैछौ, एक दिन नि एउटा ठाउँमा पुग्छ तिमीहरू जहाँ चाहिँ नि तिमी प्रभु पछाडि हिँड्दै गर्दाखेरि तिम्रो जीवनमा क्राइसिस आउँछ, अभाव आउँछ, तिम्रो जीवनमा खाँचो आउँछ। तर त्यो खाँचो कुन चाहिँ खाँचो हो फर्स्टमा तिमीले चिन्नुपर्छ। यदि शरीरबाट उत्पन्न भएको खाँचो हो भने तिमीले त्यसलाई मार्नुपर्छ, you have to put to death. तिमीले त्यसलाई मार्नु सिक्यौ भने तिमी त्यो दिन सफल हुन्छौ। तर अब तिमीले त्यो खाँचोलाई यस्तो ठुलो बनायो भने चाहिँ नि तिम्रो बाटोदेखि तिमी बाहिर निस्किन्छौ। कतिपल्ट चाहिँ नि हाम्रो आफ्नै सेल्फ क्रिएटेड कुराहरू छ है। लुतको छोरीहरूले जस्तो अचानक एउटा क्राइसिसलाई क्रिएट गर्यो, तर त्यो चाहिँ परमेश्वरले गर्नुभएको जाँच थिएन। कतिपल्ट नि घरभित्रदेखि परमेश्वरको उपस्थिति कसरी हराउँछ एउटा परिवारबाट, कसरी हराउँछ भन्दाखेरि यही कुराहरूले गर्दाखेरि हो। मेरो प्रभुले मलाई सम्हाल्नुहुन्छ, मेरो प्रभु मेरो साथमा हुनुहुन्छ, मेरो जीवनमा नि म कसरी यो कुरालाई डिल गर्छु याद छ? म एउटै कुरा भन्छु आफ्नै प्राणलाई, प्रभुमा भरोसा पर्नेहरू लाजमा पर्दैन। ए प्राण सुन भन्छु म, त्यही भन्छु, सुन प्राण, परमेश्वरमा भरोसा पर्नेहरू लाजमा पर्दैन। बाहिरको नि शरीरको आवाजले भन्दै गरेको हुन्छ, यो निर्णय लिएको लज्जित भएछ भने, यो निर्णय लिएको हारिस भने, यो निर्णय लिएको एक दिन है त्यो गिरिस भने, म मेरै प्राणलाई भन्छु, परमेश्वरमा भरोसा गर्ने कहिले पनि लाजमा पर्दैन, परमेश्वरमा भरोसा पर्ने कहिले पनि लाजमा पर्दैन। We have to speak to ourselves. सुन्नुहोस् है, सो मरेको मान्छे चाहिँ को रहेछ? प्रभुको नजरमा मरेको मान्छे चाहिँ को रहेछ? हजुर, जो चाहिँ संसारको रीति अनुसार चल्छ है, संसारकै रीति अनुसार चल्छ भन्ने चाहिँ पौलले भन्दैछ। अघि तिमीहरू मरेको थियौ, त्यो मरेको बेलामा चाहिँ तिमीहरू कसरी कुन हिसाबले चल्थ्यौ? संसारकै रीति अनुसार चल्थ्यौ। हजुर, अलिअलि मार्गी सर्दैछ, त्यसको अलिअलि प्रभाव आउँदैछ। लुत नि बाइबलमा लुतको लाइफलाई हेर्दै गर्दाखेरि उसले अब्राहमले जब दर्शन पायो प्रभुको, लुतले त पाएको पनि थिएन। अनि प्रभुले के भन्नुभएको छ याद छ? थुमालाई यसरी भन्नुभयो, थुमा तिमीले त मलाई देखेर विश्वास गर्यौ, धन्य हो तिनीहरू जसले मलाई नदेखिकन विश्वास गर्छौ। लुत चाहिँ नि त्यसमा पर्थ्यो, त्यो धन्यको क्याटेगोरीमा पर्थ्यो। प्रभुको दर्शन पनि पाएको होइन, तर उसले सुनाइको भरमा नै उसले विश्वास गरेको हो। कस्तो ग्रेट फेथ थियो त्यो। तर के भयो भने नि त्यो फेथलाई उसले सस्टेन गर्नु जानेन, उसले राख्न जानेन। अब लुतलाई त यो इफिसीको किताब 6 अध्यायको 1 र 2 को प्रकाश पनि थाहा थिएन भनौँ नै भने। अब्राहमहरूलाई त थाहा पनि थिएन यो कुराहरू। They didn't know. उनीहरू त यस्तो डरलाग्दो कल्दीहरूको देशबाट आएको, मेसोपोटेमिया जस्तो डरलाग्दो मन्त्र तन्त्र टुना मुना यति डरलाग्दो वर्सिप, आइडल वर्सिप गर्ने ठाउँबाट आएको थियो उनीहरू। सो उनीहरूकोबाट त्यत्रो ठुलो हिसाब त प्रभुले माग्नुहुन्छ जस्तो मलाई लाग्दैन एक दिन।
किन अहिले हामी त्यसै वचनकै स्ट्यान्डर्डबाट हेर्दाखेरि पनि यो कुरालाई बुझिहाल्छौँ नि त। जसलाई जति दिएको छ है त्यसबाट त्यति नै माग्छ नि त। तर हामीलाई चाहिँ नि अब दिएको छ यहाँ, हामीलाई चाहिँ थुप्रो कुरा प्रभुले दिनुभएको छ। तपाईँ र म जब प्रभुलाई पछ्याउँछौँ नि, प्रभुलाई पछ्याउँदै गर्दाखेरि चाहिँ हामीले कसरी पछ्याएको, कसरी विश्वास गरेको हो? के हामी चङ्गाइको लागि, शारीरिक कुराको लागि मात्रै हो? त्यो एउटा खुड्किलो थियो होला प्रभुलाई चिन्ने, त्यो एउटा घटना थियो होला प्रभुसँग तपाईँको झम्का भेट हुने, त्यो एउटा ठाउँ थियो होला जहाँ तपाईँले प्रभुलाई पुकार गर्नुभयो। तर हामी नि हुर्किनु थाल्यो भने चाहिँ नि अब यो भिन्नतालाई बुझ्छौँ। अब चर्चमा मण्डलीमा, ख्रिस्टको देहमा कहाँ विभाजन आउँछ भन्नुहोस् त? एउटा विभाजन आउने ठाउँ यही हो है। संसारको रीति अनुसार चलौँ भन्छ एकजनाले है, अर्कोले भन्छ होइन चल्नु हुँदैन। तर चल्नु हुँदैन भन्ने मान्छेले पनि बुझाएको छैन नि किन चाहिँ चल्नु हुँदैन। तर आज म तपाईँलाई बुझाउँदैछु यो कुरा किन चल्नु हुँदैन रहेछ भन्दाखेरि चाहिँ, किन संसारको रीति अनुसार चल्नेलाई चाहिँ परमेश्वरले चाहिँ के भनेर चिन्नु हुँदो रहेछ? मरेको मान्छे भनिकन चिन्नु हुँदो रहेछ। सो त्यो चाहिँ संसारको रीति हो। सो एफिसीको किताबमा उसले मजाले भन्दैछ, उनीहरू जुन चाहिँ चल्दैछ तिमीहरू अन्य जातिहरू जस्तो नहिँड है, उनीहरूको विचारको व्यर्थतामा, उनीहरूको विचारको व्यर्थतामा यति साह्रो मान्छे है बेसी डराएको छ, यति साह्रो बेसी डराएको छ है। घटना घट्नुभन्दा अगाडि नै कतिजना मान्छेले के गरेको हुन्छ याद छ? अब तपाईँले ब्याङ्कमा पैसा नराख्नुहोस् भनेको होइन है, उसले उसको सेभिङ्स पुरा हुन्छ अनि उसको सेभिङ्सको नाम हुन्छ यो दुःख है, दुःख पर्यो भने है, गाह्रो पर्यो भने है, भोलि पर्सि म हस्पिटलाइज भयो भने। सो बेच्नेले पनि के भन्छ है, यस्तो नक्सा देखाउँछ है, दुईटा नक्सा है, एउटा मान्छे इन्सुरेन्स नगरेको अनि एक दिन के भयो, ब्याङ्कको हस्पिटलको बिल आउँदाखेरि सबै सबै सुनहरू सबै भएको धितोमा राखेको, अर्कोले इन्सुरेन्स गरेको, उसको बिल आउँदाखेरि डल्लै इन्सुरेन्सले तिर्दिएको हलुका, तर उसले मृत्युलाई क्लेम गरेको भन्ने चाहिँ त्यहाँ देखाउँदैन फेरि। कोही कोही बेला हामी मृत्यु नआइकन मृत्युलाई क्लेम गर्छौँ। बाइबलले भन्छ, man is what he think he is. एउटा मान्छे चाहिँ नि उसले आफैलाई जे सोध्छ नि त्यही नै बनिन्छ। तपाईँ नि ला मलाई रोग लाग्छ होला, मलाई बिमार हुन्छ होला, ला म मर्छु होला भन्यो भने पक्का हुन्छ। त्यो जीवन र मृत्युको शक्ति तपाईँको बोलीमै छ। तर भजनकारले भन्यो नि म मर्दिनँ, म बाँच्छु भने नि बाँच्छ साँच्चै नै। तर कतिपल्ट के छ याद छ, त्यो फियरलाई नै हामीले नै पहिला राखेको हुन्छौँ। फियरलाई, डरलाई हामीले ठुलो बनाएको हुन्छौँ, डरलाई ठुलो बनाएको हुन्छौँ। र प्रभुले हामीलाई दिनुभएको काम, जिम्मा, दायित्व ठुलो छ। मैले हिजो एकजना कसैसँग बात मार्दै थिएँ, भन्दै थिएँ है, लडाइँलाई चिन्नुपर्छ हामीले। कुन लडाइँलाई यति बेला मैले लड्नुपर्छ, कुन लडाइँलाई मैले यति बेला लड्नु हुँदैन, मैले चिन्नुपर्छ। यदि मैले मेरो लडाइँलाई चिनिनँ भने म एउटा ग्यापलाई खाली राखिदिन्छु। आज नि कतिजनालाई सायद मन दुखी भएको होला, तपाईँलाई हेरेन, तपाईँलाई देखेन, याद नै गरेन। कोही कोही बेला चर्चभित्र त्यस्तो पनि हुन्छ नि, याद पनि गर्दैन रहेछौँ, हामीलाई त हेर्नु पनि हेरेन। हो जिम्मा हो, साँच्चै जिम्मा हो, मेरो जिम्मा हो, मैले तपाईँलाई याद गर्नुपर्छ। तर तपाईँभन्दा अर्को ठुलो बिरामी, तपाईँभन्दा ठुलो अर्को समस्या छ भने चाहिँ मैले कुन चाहिँलाई याद गर्नु? तपाईँ भन्दाखेरि उसलाई त्योभन्दा छिटो उसलाई रिच आउट चाहिएको छ भने त मेरो त त्यहाँ जिम्मा हुन्छ नि त। कोही कोही बेला नि हामी नि त्यो लडाइँलाई लड्दै गरेको हुन्छ, जुन चाहिँ लडाइँ चाहिँ लडाइँ नै होइन हाम्रो। सुन्नुहोस् है, अनि हामीले ग्यापलाई नै खाली राखिदिन्छौँ, त्यो धाँधोहरूलाई खाली राखिदिन्छौँ। सुन्नुहोस् चर्च, हाम्रो जिम्मा छ। विचारको व्यर्थता भनेको चाहिँ त्यस्तो हो। सो प्रभुलाई विश्वास नगर्ने मान्छेहरू चाहिँ विचारको व्यर्थतामा जिउँछ, विचारको व्यर्थतामा। सो के भयो, लुतको छोरीहरूले के भन्यो, उनीहरूको विचारको व्यर्थतालाई ल्यायो। उनीहरूले के भन्यो, अब हामीलाई बिहा गर्नु कोही पनि आउँदैन है, बाउबाटै सन्तान जन्माऊ है। कस्तो विचारको व्यर्थताले चाहिँ नि अब उनीहरूको डिसिसन उनीहरूलाई यस्तो दामी लाग्यो, यस्तो सही लाग्यो, अनि उनीहरूले त्यो विचारलाई निष्कर्षमा पनि ल्याइदियो।
है। उनीहरूले जन्माए नि मोआबीहरूलाई, अमोनीहरूलाई जन्माइदियो। अनि बादमा गएर हामीले हेऱ्यो भने नि यिनीहरू नै के भयो भन्दाखेरि चाहिँ परमेश्वरको राष्ट्रको लागि यिनीहरू विरोधीहरू भयो। तर शरीरबाट जन्मिएको निर्णयहरू, शरीरबाट विचारको व्यर्थतामा, मैले तपाईँले यो भनेको होइन है, फेरि आज तपाईँले इन्सुरेन्स गर्नु हुँदैन, ब्याङ्कमा डिपोजिट गर्नु हुँदैन, तपाईँको गाडी इन्सुरेन्स नगरी फेरि पक्रिन्छ नि, तपाईँलाई लाखौँको फाइन लाग्छ फेरि। त्यो भनेको होइन, फियरको कुरा गरेको, डरको कुरा गरेको, डरको कुरा गरेको। जब हामी प्रेममा सिद्ध हुन्छौँ नि, हामी डराउँदैनौँ, डराउँदैनौँ। मलाई थाहा छैन मेरो लाइफ भोलिको दिन के हुन्छ, तर मलाई थाहा छ राम्रो हुन्छ जे भयो भने पनि। सो यहाँ वचनले के भन्दैछ, अन्य जातिहरू चाहिँ संसारको रीति अनुसार चल्नेलाई चाहिँ एउटा चाहिँ मरेको अवस्था भन्छ। ओके, फेरि 2:2 आउनुहोस्, इफिसी 2:2। अब नेक्स्ट को रहेछ, अब यो लिस्ट ठुलो छ, मैले अहिले यो पोइन्ट थुप्रो छ तर म अब फटाफट जान्दैछु है। यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ दोस्रो चाहिँ पाउनुभयो संसारको रीति अनुसार भन्दैछ। 2 पदलाई पढ्छु ल, 1 र 2 लाई फेरि पढ्छु। तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो, यिनैमा यस संसारको रीति अनुसार, नम्बर 1। नम्बर 2 भन्दैछ आकाशको शक्तिको मालिक अनुसार। सो आकाशको शक्तिको मालिक अनुसार तिमीहरू चल्दथ्यौ। अब यो ठुलो विषय हो, तर एउटा पोइन्टलाई छुन्छु आज। यो आकाशको शक्तिको मालिक चाहिँ को हो त भन्दाखेरि चाहिँ इफिसीको किताब 6 अध्यायको 12 पद हामीलाई थाहा छ नि है। इफिसी 6:12 हेर्नुहोस् त, त्यहाँ आकाशको शक्तिको 5वटा मालिकको नाम दिएको छ त्यहाँ इफिसी 6:12 यही इफिसीमै लेखेको छ। यसो भन्दैछ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्ध हो। अब यहाँ चाहिँ 5वटा शासकहरूको कुरा गरेको छ। सो इङ्ग्लिसमा चाहिँ के भन्दैछ भने नि, for we do not wrestle against flesh and blood but against the rulers. So यो पृथ्वीको शासकको कुरा गरेको होइन, संसारको राजा, हाम्रो प्राइम मिनिस्टर, देशको प्राइम मिनिस्टर या प्रेसिडेन्ट या कसैको पनि कुरा गरेको होइन, आकाशको शक्तिको मालिकको कुरा गरेको। सो यो शासकलाई चाहिँ नि, यो शासकलाई चाहिँ के भन्छ भने नि, यो शासकलाई चाहिँ आर्के भन्छ ग्रिक भाषामा चाहिँ, ARCHE, आर्के। सो आर्के भनेको चाहिँ के हो भने नि, आर्केबाट चाहिँ एउटा मोडल स्थापित भएको छ संसारमा। अब यीशु ख्रीष्टले चाहिँ हामीलाई चाहिँ प्रभुको वचनलाई यदि हामीले आज्ञा पालन गर्यौँ भने तिमीहरू मित्रहरू भन्नुभएको छ है। प्रभु यीशु ख्रीष्टले जुन चाहिँ नक्सालाई लिएर आउनुभयो नि, यीशु ख्रीष्टले ल्याउनु भएको नक्सामा चाहिँ यस्तो थिएन कि यीशु ख्रीष्टले टपमा, त्यहाँदेखि मुनि 3जना चेला, त्यहाँदेखि 9जना, त्यहाँदेखि 72जना, त्यस्तो थिएन। प्रभुले भन्नुभयो जो सबैभन्दा महान हुन चाहन्छ त्यो सबैको दास बनोस्। आर्के भन्ने मोडल चाहिँ कस्तो हुन्छ भने, जस्तो तपाईँले एमवे कतिजना थाहा छ हजुर? एमवे हजुर कतिजनालाई चाहिँ जुममा हुनेलाई थाहा छ एमवे? हजुर, एमवे, मोडीकेयर, नेटवर्क बिजनेस को कोले गरेको है? तपाईँलाई भन्छ नि, तपाईँले एकजनाले कति घन्टा काम गर्न सक्छ भनेको डायलग। अनि तपाईँले भन्छ अब एकजनाले 5 घन्टा या 8 घन्टा है, तर त्यो मान्छे, मैले तपाईँलाई आज एकजना मान्छेले 100 घन्टा काम गर्न सक्छ एक दिनमा भन्ने पत्याउन सक्नुहुन्छ भन्छ। कहाँ हुन्छ हौ, दिनमा त 24 घन्टा हुन्छ भन्छ। ए ल तपाईँलाई थाहै छैन, यहाँ बस्नुहोस् भन्छ। त्यहाँदेखि तपाईँलाई हिसाब देखाउँछ टुप्पोमा तपाईँ है, तपाईँको मुनि 3जना डाउनलाइन बनाउनुहोस्, अनि त्यो 3जनाले फेरि अरू 3-3जना बनायो भने कतिजना हुन्छ है? अब टाउको घुम्न थाल्यो है, 3जना, 3जना मुनि 3 स्क्वायर 9जना भयो। अब 9जनाले फेरि अरू 3-3जना बनायो भने कति हो? ला कति हो है? फेरि हिसाब लाउँछ उसले 81वटा होला या कति है। त्यो चेन थर्ड लाइनमा आइपुग्दाखेरि त नि अन्त तपाईँले देख्नुभयो है, तपाईँले एक्लै काम गर्दा चाहिँ 8 घन्टा गर्दै थियो नि त, तर तपाईँको बदली अरू 3जनाले लु उसले 8 घन्टा गरेन अरे आधी नै घन्टा गऱ्यो भने पनि तपाईँको चेन यसरी बढ्दाखेरि चाहिँ तपाईँ फर्स्टमा गोल्ड सिल्भर हुन्छ, त्यहाँदेखि गोल्ड हुन्छ, त्यहाँदेखि प्लेटिनम हुन्छ, त्यहाँदेखि चाहिँ डायमन्ड हुन्छ। वा है आम्मामा, तपाईँलाई के चाहिएको छ? फ्रिडम, तपाईँ घुम्नुहोस्, गाडी किन्नुहोस् है, के के गाडी है, गाडी किन्नु मन परिरहेको थियो, अड्किहाल्यो, हतार हतार गएर ब्याङ्कमा लोन निकालिहाल्छ, किन त्यहाँ मेरो बनिनेवाला छ एउटा, त्यहाँ अहिले मेरो बदली अर्कोले घन्टा घन्टा काम गरेर कमाइदिनेवाला छ। खै काम त केही पनि भएन भरे त, गाडीको लोन उसले तिरेन, तपाईँ आफै तिरिराखेको छ है, भारी परिरहेको छ, गाडी तानेर पनि लगिसक्यो होला। कतिपल्ट चाहिँ नि हामीलाई त्यस्तो मोडल पुरा मनपर्छ। त्यो मोडल जुन चाहिँ उनीहरूले चलाउँछ नि, हो त्यो मोडललाई चाहिँ हायर आर्कियल मोडल भन्छ। हायर आर्कियल मोडल भनेको चाहिँ तपाईँ टप भयो, तपाईँ भयङ्कर भयो, र तपाईँ भयङ्कर भएर चाहिँ तपाईँले एउटा पोजिसनलाई हासिल गर्यो भने चाहिँ त्यहाँबाट चाहिँ तपाईँले अरूलाई शासन गर्नु सक्छ। संसार चाहिँ त्यसरी चल्छ। अन्त उनीहरूको सिद्धान्त के छ है, by hook or by crook, अंकुशे गाडेर हुन्छ कि अम्ली टेढो बनाएर हुन्छ है, तिमीले जित्नै पर्छ। लडाइँ र प्रेममा सबै कुरा जायज छ। अनि अब त्यस्तै भइरहेको मान्छे, साह्रो परिरहेको, सफलता नपाइरहेको मान्छे है, प्रभुको वचन अनुसार जिउनु नचाहिरहेको मान्छेलाई त आम्मामा त्यो त स्वर्गदूत जस्तै लाग्छ। तर हामी आफैलाई थाहा छ त्यसको पीडा, त्यसलाई भोगेको है। त्यो कम्पनीले राम्रै कमाइरहेको छ, उनले प्रडक्ट पनि राम्रै बेचिरहेको छ, मलाई केही भन्नु छैन, त्यो त उसको कला हो। तर परमेश्वरले चाहिँ हामीलाई त्यसरी सिकाउनु भएको छैन। अब त्यो जुन चाहिँ आकाशको शक्तिको मालिक अनुसार चल्नु थालेपछि चाहिँ नि हाम्रो विचारमा चाहिँ त्यस्तो आउँछ, हाम्रो विचारमा चाहिँ त्यस्तो आउँछ। तपाईँले याद गर्नुभएको छ, कोही कोही बेला प्रार्थना गर्नु आँखा चिम गर्दाखेरि नि अस्ति तपाईँले फेभिक्विकले टाल्नु नजानेको त्यो विचार कम त आउँदैन, त्यसले टक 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 सिकाइदिन्छ, यसरी टाल्नु पर्ने थियो त फेभिक्विकले त, यसलाई यसरी घुमाउनु पर्ने थियो, आमा त्यहाँदेखि त प्रार्थना त कता उड्यो उड्यो है। या त तपाईँलाई कोसँग रिस उठेको छ, या त के काम गरेको छैन है, कुन चाहिँ कल खुल्ला छ, सबै याद आउँछ त्यति बेला। किनभने चाहिँ तपाईँलाई चाहिँ लाग्छ त्यो चाहिँ विजडम हो भनेको, तपाईँलाई डिफ्लेक्ट गरेको हो नि वास्तवमा तपाईँलाई डिफ्लेक्ट गरेको। प्रार्थना सक्ने बित्तिकै फेरि सबै बिर्सिन्छ। अहिले प्रार्थना सक्ने बित्तिकै गर्छु सम्झेको हुन्छ, गर्नै सक्दैन, किनभने शत्रुले तपाईँलाई डिफ्लेक्सन गरेको हो नि त। त आकाशको शक्तिको मालिक अनुसार चल्नु थालेपछि चाहिँ नि हाम्रो सोच चाहिँ हो त्यस्तो हुन्छ। हामीलाई परमेश्वरको वचन पत्याउनै सक्दैनौँ हामी, we cannot believe. परमेश्वरको वचनले काम गर्छ नि, गर्छै गर्छ। म तपाईँलाई आज यो कसरी यस्तो कन्फिडेन्सको साथ भनेको, मैले एमएम गरेको है, अनि परमेश्वरको वचन पनि गर्दैछु अहिले। एमएमा फेल भए, परमेश्वरको वचन सफल सफल। अन्त म सिकाइरहन्छु मेरो छोराछोरीलाई पनि भन्छु, भाइ बहिनीलाई न तल यो यसो, यो मान न, यो मान, यो मान त यो मान्यो भने आउँछ। अनि कोही कोही बेला उनीहरूले उनीहरूको ब्लेसिङ्सलाई आएर सेयर गर्दै गरेको हुन्छ है, यस्तो भयो आज। अन्त भने देख्यौ है, अस्ति मानेको भए झन् छिटो हुन्थ्यो है। अब यसलाई फेरि अर्को पालि नमान्नुको लागि शैतानले के भन्छ, त्यो एकपल्ट मात्रै फ्लुक है, फ्लुक सर्ट भन्छ नि, फ्लुक सर्ट है, के भन्छ, झिङ्गे, हाम्रो नेपालीमा चाहिँ झिङ्गे, त्यो झिङ्गे हो झिङ्गे भन्छ है। होइन, परमेश्वरको वचनले चाहिँ सधैँभरि काम गर्छ। हिब्रू 4:12 के भनेको छ, परमेश्वरको वचन चाहिँ जीवित र प्रबल है। इङ्ग्लिसमा राम्रो भनेको छ living and active, living and के एक्टिभ। एक्टिभ भनेको चाहिँ के हो, जहिले पनि काम गर्छ, जहिले पनि काम गर्छ। तर अब हामी के हुन्छ भने जब नि आकाशको शक्तिको मालिक अनुसार चल्नु थाल्छौँ नि, हाम्रो सोचमा नि अब शैतान पनि चट्टु छ नि, धुर्तै छ नि त्यो है, त्यसको सबै सिस्टम फेल भयो भने त तपाईँले कहाँ पत्याउँछ त अन्त होइन। त्यसले गर्दाखेरि के गर्छ, त्यसले कतिवटा चाहिँ एक्टिभ नै राख्छ, त्यसले पनि सफल भएको जस्तै नै हुन्छ है। त्यो ठाउँमा फस्नु दिँदैन, त्यो ठाउँमा गिर्नु दिँदैन। तर एक दिन त्यसले अचानक नाश, जुवा खेलेको जस्तै हो नि त। जुवा खेल्ने मान्छे किन जुवा खेल्छ भने हार्छ, फेरि कोही कोही बेला जित्छ पनि। सो उसले के भन्छ, हार जित त हुँदै गर्छ नि, ऊ खेल्दै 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 जान्छ, तर उसलाई थाहै हुँदैन उसले आफ्नो परिवार, आफ्नो घराना, आफ्नो छोराछोरी सबै कुरालाई दाउमा राखिदिरहेको हुन्छ। अब आकाशको शक्तिको मालिकले चाहिँ नि जहिले पनि हामीलाई त्यस्तो त्यस्तो है। कतिजना मान्छे के हुन्छ, सेयर मार्केटमा यस्तो डरलाग्दो कम्प्युटर, हाम्रो एकजना भाइको बारेमा सुन्दै थिएँ अमेरिकामा, उसले चाहिँ नि 4 महिनामा चाहिँ नि 2 मिलियन है कति कमायो अरे। तर त्यो अब त्यसलाई जारी राख्नुको लागि चाहिँ ऊ कम्प्युटरबाट चाहिँ एक सेकेन्ड पनि हट्नु हुँदैन अरे। उसले चाहिँ त्यो सेयरलाई स्टडी गर्नु जाने नि त, तर ऊ एक सेकेन्ड हट्यो, ऊ कहीँ गयो, उसले प्रार्थना गर्यो भने त अब सकिएको कुरा। सो भात पनि आँखा खोलेर खानु पऱ्यो, ती स्क्रिनमा हेर्दै है, गन्धे न गन्धे भएर बसिरहेको छ, मैले न मैले, तर मिलिनियर हो है, मान्छे नि हो यसरी। उसलाई नि त्यो धनले के गरिदियो, दास बनाइदियो, नक्कुर बनाइदियो। अनि के हुँदैछ उसको परिवारमा, के हुँदैछ उसको छोरीलाई, के हुँदैछ उसको छोरालाई, के हुँदैछ सोध्ने फुर्सद पनि छैन। उसको पत्नीलाई के हुँदैछ। आज हामी डिस्ट्र्याक्टेड छौँ नि है, यति साह्रो बेसी डिस्ट्र्याक्टेड छ, अर्को मान्छेलाई के हुँदैछ हामीलाई सोध्ने फुर्सद पनि छैन। तर बाइबलमा भनेको वचन सत्य हो, सारा संसार नै हासिल गरेर आफ्नो प्राण चाहिँ गुमायो भने त्यो मान्छेलाई के लाभ, के चाहिँ लाभ? हेर्नुहोस् है, त्यो चाहिँ नि आकाशको शक्तिको मालिक अनुसार त्यसले पनि यति साह्रो बेसी फिड गर्छ, यति साह्रो फिड गर्छ हामीलाई। अनि त्यो फिडिङलाई हामीले लिएपछि चाहिँ नि मान्छेको माइन्डमा अरू केही पनि हुँदैन, पैसा पैसा पैसा, रुपियाँ पैसा, त्यति मात्रै हुन्छ। त्यहाँदेखि के हुन्छ, इरिटेटेड, बिच्किरहेको है, छैन मेरोमा भनिरहेको, कुनै के भनिरहेको, एकदमै अब साह्रो हुन्छ, डिफिकल्ट हुन्छ त्यो मान्छे। म त्यो ठाउँमा छैन, म डिफिकल्ट मान्छे बनिन्छु। तर त्यति बेला चाहिँ मैले बुझ्नुपर्छ, म चाहिँ एउटा डेड स्टेटमा पुगेको रहेछु, म चाहिँ मरेको अवस्थामा पुगेको रहेछु। हितोपदेश 18:8 पदमा के लेखेको छ, ध्यान राख, परमेश्वरले तिमीलाई धन कमाउने शक्ति दिनुहुन्छ। It is God who gives us power. शक्ति चाहिँ उहाँले दिनुहुन्छ, उहाँले दिनुहुन्छ। अनि हितोपदेश उपदेशक 9:11 के भनेको छ, उपदेशक 9:11 म सधैँ कोट गरिरहन्छु, आज पढौँला हामी, यो दुइटै रेफरेन्स पढौँला। पहिला व्यवस्था 18:8 पद, 18:8 होइन रहेछ, 8:18 होला सायद। त्यहाँ के भनेर लेखेको छ भने नि, परमेश्वरले हामीलाई धन कमाउने शक्ति दिनुहुन्छ भनेर लेखेको छ। 8:18 यसो भनेर लेखेको छ, तर तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पिता पुर्खासित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। त्यो शक्ति चाहिँ नि परमेश्वरले दिनुहुन्छ सबैलाई। तर तपाईँले भन्नुहुन्छ खै त मैले पाइनँ त, किन नपाएको भन्नुहोस् त? किनभने तपाईँ आकाशको शक्तिको मालिक अनुसार चलिरहेको छ र परमेश्वरको अनुसार चल्नुहोस् त, He'll give you power. उहाँले शक्ति दिनुहुन्छ। तपाईँको लाइफमा नि कतिजना मान्छेलाई नि त्यो त्यस्तै कलिङ हुन्छ, जस्तो अयुबको लाइफमा हेऱ्यो नि धनी हुने कलिङ थियो, धन कमाउने उसकोमा क्षमता, उसको यति साह्रो बेसी ग्रोथ थियो, तर त्यो ग्रोथसँग अयुब घमण्डी पनि भएन, पाप पनि गरेन, उसले परमेश्वरको महिमालाई लिएर आयो है। आकाशको शक्तिको मालिकले पनि एकपल्ट ढोग्यो भने दिन्छ त्यसलाई, तर त्योसँग चाहिँ के हुन्छ याद छ, इरिटेसन है, त्यो मान्छे चिडचिडा हुन्छ, रिसाउने हुन्छ, घमण्डी हुन्छ है। त्यहाँदेखि के हुन्छ, उसको माइन्डभित्र एउटा विचार आउँछ, छैन मेरोमा, मेरोमा पुगेकै छैन। खरी जुगाको अर्को बहिनी बनिन्छ, दुईजना बहिनी छ भनेको छ नि त है, मलाई देऊ मलाई देऊ भन्ने मात्रै नै हुन्छ, जस्तै छ भने पनि। तर परमेश्वरले जब परमेश्वरको तरिकाले हामी जीवनमा चल्नु थाल्छौँ नि है, हामी शक्तिशाली बनिन्छ वास्तवमा। अनि अब अर्को भर्समा लानु पर्यो, उपदेशक 9 अध्यायको 11:9 या 9:11 हो त्यो पनि। त्यहाँ के भनेको छ भने नि, तेज रफ्तारले चाहिँ दौड जित्दैन। कतिजना मान्छेले चाहिँ के गरिरहेको हुन्छ नि, तेज रफ्तारले 9:11 के भन्दैछ भने नि, यसरी भनेको छ, उपदेशक 9:11, यसरी लेखेको छ, सूर्यमुनि एउटा अर्को कुरा मैले देखेको छु, चाँडो दगुर्नेले दौड जित्दैन, न त शक्तिशालीले युद्ध जित्छ, न बुद्धिमानलाई भोजन आउँछ, न तीव्र ज्ञानीलाई धन सम्पत्ति आउँछ, वा न त पढेकोले निगाह प्राप्त गर्छ। हामी चाहिँ के सम्झिन्छौँ याद छ? हामी चाहिँ यही सम्झिन्छौँ नि त, चाँडो दगुर्यो भने चाहिँ के गर्छ? दौड जित्छ सम्झिन्छ नि है, शक्तिशालीले युद्ध जित्छ सम्झिन्छौँ नि हामी, बुद्धिमानको लागि भोजन आउँछ भनेर, तीव्र ज्ञानी भने धन सम्पत्ति आउँछ र पढेकोले निगाह प्राप्त गर्छ भनिकन सम्झिन्छौँ। तर यसको बादमा के भन्दैछ हेर्नुहोस् त, तर समय र मौका तिनीहरू सबैले नै पाउँछ। अब परमेश्वरको तरिकामा हिँड्यो भने चाहिँ नि तपाईँ यो जस्तो होइन होला, दगुर्नु जान्ने पनि होइन होला, युद्ध जित्न सक्ने शक्तिशाली पनि होइन होला, बुद्धिमानी पनि होइन होला, तीव्र ज्ञानी पनि होइन होला, पढेको पनि होइन होला। पाँच किसिमको मान्छेको कुरा गर्दैछ। अब यो आकाशको शक्तिको मालिक पनि पाँचैवटा छ, अघि हामीले पढ्यौँ नि है। तर वचनले के भन्दैछ, कसकोमा चाहिँ कसलाई चाहिँ प्रभुले चाहिँ कसरी डिल गर्नुहुन्छ अरे? समय र मौका। आज तपाईँले वचन सुन्नुहुँदैछ नि, सायद कसैको लागि यो समय र मौका हो। तपाईँ सधैँको लागि पापदेखि फर्किने, प्रभुपट्टि फर्किने, प्रभुपट्टि फर्क्यो भने नि त्यो मान्छेको अनुहारको घुम्टै खोलिदिन्छ। अब घुम्टो खोलेपछि चाहिँ नि अघि कस्तो कस्तो बुद्धिमानीले नबुझेको कुराहरू चाहिँ उसले बुझ्न थाल्छ फेरि है। प्रभुले उसलाई समय दिनुहुन्छ नि, प्रभुले उसलाई समय दिनुहुन्छ, तपाईँले प्रभुलाई समय दिनुहुन्छ। अब तपाईँले आफ्नो समय प्रभुलाई दिनुभयो भने चाहिँ प्रभुको लागि चाहिँ एक दिन 1000 वर्ष हो भनेको छ। सो मान्छेले के भन्छ, म भ्याउँदिनँ आज है, तर त्यो समयको दसौँ अंश तपाईँले प्रभुलाई दिनुहोस् त के हुँदो रहेछ? It multiplies. कति हो हाम्रो क्यालकुलेटरले हिसाब नै निकाल्न सक्दैन। प्रभुको लागि चाहिँ एक दिन चाहिँ 1000 वर्ष अरे नि त है। तपाईँले एक दिन जब आफैलाई नम्र बनाउनुहुन्छ नि, आज चाहिँ म नम्र बनाइकन आफैलाई प्रार्थनामा समय बिताउँछु, वचनमा समय बिताउँछु, सिक्छु वचन। आज यसरी आउनु पनि सङ्गतिमा समय दिएर। अब यहाँ अहिले कतिजना त आज त मेरो त यस्तो ठुलो है करोडको मेरो डिल हुनेवाला छ भनेर आउँदैन नि है। कतिजना के हुन्छ, ओ मेरो ठुलो कुरा छ आज मैले गरिनँ भने सकिन्छ म हार्छु। तर तपाईँलाई नि परमेश्वरले समय र अवसर दिँदाखेरि तपाईँले सायद मिस गर्नुभयो होला कतिले। म जज गर्न सक्दिनँ त्यो कुरालाई, मान्छेको आफ्नो आफ्नो विश्वासको एउटा मात्रा छ नि। तर पर्सनली मैले एउटा कुरालाई चाहिँ के बुझेको छु भने नि, जुन दिन प्रभुले मलाई समय र नि प्रभुले अवसर दिनुहुन्छ नि, त्यो समय र अवसर दिँदाखेरि चाहिँ म त्यहाँ हुनुपर्छ। I have to be present. म चाहिँ त्यो मौकालाई गुमाउनु हुँदैन। तपाईँले आफ्नो समय प्रभुलाई दिनुहुन्छ नि, तपाईँको समय मल्टिप्लाई हुन्छ। आमेन। दाउदले चाहिँ कसरी राजा भएर पनि त्यत्रो प्रभुलाई 7 पल्ट दिनमा पुकार गर्न सक्थ्यो। दानियल त्यत्रो प्राइम मिनिस्टर भएर पनि कसरी चाहिँ उसले 3 पल्ट प्रभुलाई पुकार गर्न सक्थ्यो। हामी त सानो चपरासी भयो भने पनि हामी भ्याउँदैन भन्छ है। मेरो कस्तो ठुलो काम छ नि अफिसमा है। प्राइम मिनिस्टरले चाहिँ दिनमा 3-3 पल्ट प्रभुलाई समय दिँदैछ, राजाले चाहिँ 7-7 पल्ट दिँदैछ। हामी चाहिँ आमा, माफ गर्नुहोस् है, कोही चपरासी छैन, मलाई माफ गर्नुहोस्, म तपाईँ कसैको पनि डेजिग्नेसन थाहा छैन मलाई। प्रभुलाई भेट्ने समयमा चाहिँ नि भजन सङ्ग्रह 32:6 भनेको छ, त्यो मान्छे चाहिँ नि प्रभुलाई भेट्ने समयसम्म चाहिँ त्यसले प्रार्थना गरोस्, समुद्रको ठुलो भेल आउँदा पनि ऊ कहाँ चाहिँ आउँदैन, आउँदैन। एक दिन नि हामी चेन्नईको स्ट्रिटमा खाना बाँड्दै थियौँ। मैले मेरो एमी आराधना सानो हुँदाखेरि नि यिनीहरूलाई लान्थेँ, किनभने हाम्रो पास्टर उत्तमहरूको चर्चहरूले चाहिँ त्यसरी खाना डिस्ट्रिब्युट गर्नुहुन्छ त्यहाँको स्ट्रिटहरूमा। अन्त मैले भने एक दिन चाहिँ म मेरो नानीहरूलाई लिएर आउँछु। अनि हामी बाँड्दै गयौँ। एक दिन चाहिँ राति बाँड्दै थियौँ खाना। राति बाँड्दै गर्दाखेरि, खाना बाँड्दै गर्दाखेरि एउटा मान्छेकोमा पुग्यौँ हामी। त्यो मान्छेले खाना थाप्यो, यस्तो दामी इङ्ग्लिसमा बोल्यो, एकदम टप क्लासको इङ्ग्लिसमा बोल्यो, दामी टप क्लासको इङ्ग्लिसमा बोल्यो उसले। अनि त्यो मान्छेसँग बात मारे, को हो तिमी, को हो तिमी भनेर सोधेँ मैले। उसले भने म यस्तो यस्तो कम्पनीको ठुलो इन्जिनियर थिएँ।
अनि आज कसरी तिमी यहाँ फुटपाथमा आइपुग्यौ? कसरी तिमी यसरी अर्काले बाँडेको खाना खाने भयो है? त्यो मान्छे नि he went out of his mind, पग्ला भयो त्यो मान्छे, पग्ला भएर त्यो भएको रहेछ। अनि त्यो मान्छेलाई देख्दाखेरि कस्तो लागिरहेको थियो, यो मान्छेले प्रभुलाई चिनेको भए, यो मान्छेले प्रभुलाई समय, अब त्यो त दयाको एउटा मर्सी मिनिस्ट्री गर्दै थियो नि त है। अनि यस्तो स्टेटमा थियो, अब उसले सुसमाचारलाई पनि बुझ्न सक्दैन, तर यति साह्रो ज्ञानी ऊ कहाँदेखि नि तल फुटपाथमा झरेछ। संसारले पनि दिन्छ नि, आकाशको शक्तिको मालिकले पनि, तर त्यो मान्छे एक दिन नोवेयर हुन्छ, कहीँ न कहीँको हुन्छ। तर नि आज यहाँ कतिजना नयाँ आउनु भएको छ, म नयाँ भाइहरूलाई देख्दैछु, तपाईँले प्रभुलाई चिन्नु भएको छ या छैन मलाई थाहा छैन। र आज तपाईँले वचनलाई सुन्दै हुनुहुन्छ नि चाहिँ नि प्रभु जिउँदो हुनुहुन्छ अनि उहाँले तपाईँलाई जीवन दिन चाहनुहुन्छ। He wants to give you life. अनि त्यो जीवन र समय र अवसरलाई तपाईँले पक्रिनु भने नि तपाईँको जीवन सधैँको लागि बदलिन्छ। आमेन। तपाईँको अगाडि म बदलेको मान्छे एउटा हो। यदि उहाँले मलाई चेन्ज गर्न सक्नुहुन्छ भने तपाईँलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको लागि गुड न्युज हो आज। तर के भनेर बसिरहेको छ, अघि उपदेशक 4 को नि 9 को 11 को 5वटा मान्छे हामी सम्झिरहेका छौँ। एकपल्ट लगाइदिनुहोस् त फेरि के भन्दैछ त्यहाँ है। चाँडो दगुर्ने भएन नि, म त एकदम फास्ट रनर नै भइन, म त दौडमा पछाडे, म त गरिब घरानाको भएँ। कतिजना मान्छेले त्यसरी बसिरहेको छ नि। संसारले चाहिँ के भन्दैछ, चाँडो दगुर्नेले मात्रै जित्छ भन्दैछ, सर्भाइभल अफ the fittest भन्दैछ। प्रभुले भन्दैछ होइन, सर्भाइभल अफ the fittest होइन, म सबैलाई सर्भाइभ गर्नु दिन्छु, सबैलाई मौका दिन्छु, सबैलाई समय दिन्छु। तर मूर्ख चाहिँ त्यो हो जसले समय दिँदा र अवसर पाउँदा पनि पक्रिँदैन, त्यो चाहिँ उसको निर्णय हो। फेरि त्यो चाँडो दगुर्नेले चाहिँ दौड जित्दैन अरे, शक्तिशाली पनि युद्ध जित्दैन अरे। त्यहाँदेखि भन्दैछ बुद्धिमानको लागि पनि भोजन आउँदैन अरे, तीव्र ज्ञानीलाई पनि धन सम्पत्ति आउँदैन अरे, पढेकोले पनि निगाह प्राप्त गर्दैन। संसारले चाहिँ हामीलाई त्यही भन्छ नि त, तिमी यो यति 5वटा कुरा गर जीवनमा टप। तर त्यो टप चाहिँ मैले फुटपाथमा पनि देखेको, मैले त्यस्तो मान्छेहरू पनि देखेको है। हाम्रै यहाँ लाल बजार, पहिला लाल बजार अर्कै थियो, सब्जी मन्डी थियो, फुटपाथमा बेच्थ्यो सब्जी। त्यहाँ चाहिँ नि सिक्किमको रोयल फ्यामिलीको राजकुमारी चाहिँ 2 रुपियाँ देऊ न, 1 रुपियाँ देऊ न भन्दै हिँडिरहेको देखेको। राजघरानाको छोरी हो, राजघरानामा जन्मेको त। अन्त लास्टमा ऊ मऱ्यो, उसको लास उठाउने पनि कोही थिएन। हाम्रो आँखाको अगाडि थुप्रो कुराहरू देखिरहेको हुन्छ, तर भए पनि हामी के सम्झिन्छ है, संसारले दिन्छ, नगर्नुहोस्, परिश्रम नगर्नुहोस्, मेहनत नगर्नुहोस् भनेको कतै पनि होइन। तर आकाशको शक्तिको मालिक अनुसार चल्नु थालेपछि चाहिँ नि हाम्रो सोच चाहिँ यस्तो अन्धा हुन्छ, हामी परमेश्वरको सत्यतालाई ग्रहण गर्न सक्दैनौँ। सत्यतालाई सोलोमन राजा हेर्नुहोस् न बाइबलमा, सुनकै चम्ची लिएर जन्मेको हो नि ऊ त, मुखैमा जन्मिँदाखेरि नै। तर अन्तमा चाहिँ के भन्यो उसले, सबै कुरा व्यर्थ रहेछ। मलाई अस्ति आराधनाले सोध्दै थियो, सोलोमन राजाले किन लेखेको कचकचे पत्नीसँग बस्नुभन्दा घरको कौसीमा बस्नु किन बसेको पापा भनेर सोध्दै थियो उसले मलाई। अनि मैले उसलाई भन्दै थिएँ, सोलोमन राजा जब बुढो भयो, उसको पत्नीहरूले उसलाई यति साह्रो बेसी कचकच गर्यो, एक दिन ऊ मूर्ति पूजक बन्यो।
त्योभन्दा त म महलमै नबसेको भए पनि हुन्थेछ भनेको उसले भनेको मैले उसलाई एक्सप्लेन गर्दै थिएँ। सुन्नुहोस्, आज नि परमेश्वरले समय दिइराख्नु भएको छ हामीलाई। तपाईँलाई लाग्छ तपाईँले प्रभुलाई समय दिएको होइन, प्रभुले मलाई समय दिनुभएको हो। मैले बुझेँ भने चाहिँ नि म यो अवसरलाई समात्छु। कसरी समात्नु? भत्केको जिन्दगी छ, पश्चातापदेखि सुरु गर्नुहोस्। प्रभु सरी, म माफ माग्छु, मेरो जीवनको नराम्रो तरिकालाई म छोड्न चाहन्छु, मलाई सामर्थ्य दिनुहोस् है। तपाईँ अघि टालिएको थियो नि, तपाईँको छालामा है ब्यान्डेड टाल्दाखेरि त उकाउँदाखेरि अलिकति दुखेको जस्तै हुन्छ, त्यो पुरानो स्वभाव उकिँदाखेरि एक दुई दिन दुख्छ तपाईँलाई।
तर तपाईँ उकाउनु थाल्नु भएर त्यसलाई फेरि टालेन, दुख्छ भनेर तपाईँले नि त्यो पुरानो स्वभावलाई तपाईँले त्याग्नुलाई नि तपाईँ इन्कार गर्नुलाई तयारी हुनुभयो या भएन भने त्यसले तपाईँको निर्णयलाई तय गर्छ। यदि पुरानो स्वभावलाई त्याग्नु थाल्नु भन्छ नि, प्रभुले तपाईँलाई आज अवसर दिइराख्नु भएको छ, मौका। आजको दिन नयाँ दिन हो, नयाँ दिन हो। अघि किन तपाईँको जीवनमा है प्रार्थना गरेको थर्ड जेनेरेसन, फोर्थ जेनेरेसन, म कतिजना भाइ बहिनीहरूलाई भेट्छु, यति साह्रो बिग्रेको भेट्छु है, बात मार्दै गर्दाखेरि के भन्छ, ओ मेरो बाजे त पास्टर हो नि, अनि तिमी कसरी आज यस्तो भयो, ए हौडेको रहेछ नि, केही पनि होइन रहेछ, बित्थाको रहेछ। होइन, बित्थाको केही पनि छैन, वचन सत्य हो। के भयो याद छ प्रब्लम? कहाँदेखि प्रब्लम भने जब संसारको रीति अनुसार चल्नु थाल्यो, आकाशको शक्तिको मालिक अनुसार तपाईँ चल्नु थाल्नु भयो नि, त्यहाँदेखि चाहिँ प्रब्लम सुरु भएको। त्योसँग सम्बन्ध तोड्नुहोस् त, तपाईँको प्रभु बनिनुहुन्छ। प्रभु चाहिँ म चाहिँ जीवितहरूको प्रभु हो भन्दै हुनुहुन्छ। आमेन भन्नुहोस् त, मेरो प्रभु जीवितहरूको प्रभु हो। आमेन। जीवित चाहिँ को रहेछ त? हामीले हेर्दैछौँ नि, मरेको चाहिँ को रहेछ त? सो प्रब्लम त्यहाँ छ। सुन्नुहोस् है, कतिजना मान्छे नि आज सेवकाई गरिरहेको छ, अनि उसको जीवनमा नि परमेश्वरले सेवकाईको बुलाहट, म नि थुप्रोजनाको अब कुराहरू सुन्छु, दुःख लाग्छ। कतिजना मान्छेलाई नि परमेश्वरले एउटा विशेष सेवकाईको साथ बोलाउनु भएको हुन्छ, एकदम पर्टिकुलर हुन्छ उसको लागि। जस्तो आज म तपाईँलाई सिकाउँदैछु, यो सेवकाई परमेश्वरले विशेष सेवकाई दिनुभएको हो। अब यो सेवकाई चाहिँ म संसारको मान्छे जस्तो भएर गर्न सक्दिनँ, म सक्दिनँ। यता पनि संसारमा पनि कमाउँदै गर्छु, यता पनि गर्छु, त्यो हुँदैन। यसको लागि चाहिँ मैले आफैलाई अलग नै गर्नुपर्छ, पुरै अलग नै गर्नुपर्छ। त्यसको लागि विश्वासको ठुलो कदम चाहिन्छ, किनभने त्यो त अब मलाई कसैले दियो भने एक दिन पो दिन्छ, दुई दिन पो दिन्छ, त जिन्दगीभरि त कहाँ पाल्छ र, होइन? कुरा होइन नि त। सो मैले त्यो मेन्टालिटीलाई पहिला मारिदिनुपर्छ, अनि म बढ्नुपर्छ। कतिजना त्यसरी बढ्दै गरेको हुन्छ कि अर्को मान्छेको नि अविश्वास, शङ्का, संसारको नि आकाशको शक्तिको मालिकको विचारले गर्दाखेरि नि कसैको सेवकाईलाई पनि मारिदिन्छ मान्छेले। There is so much of fear. त्यसले गर्दा त खेतमा खेतालै छैन आज। फसल त प्रशस्त छ नि, खेतमा खेतालै छैन। अन्त मसँग हुने भाइ बहिनीहरूलाई म सधैँ भन्छु, हेर, म चाहिँ प्रभुलाई हेरेर निस्केको हो है, म चाहिँ प्रभुलाई हेरेर निस्केको हो। तिमी पनि सफल चाहिँ त्यति बेला हुन्छ जब तिमी प्रभुलाई हेरेर निस्किन्छौ। होइन भने चाहिँ एक दुई दिनदेखि चाहिँ संसारको रीतिले तिमीलाई थिच्न थाल्छ। अनि हामी कतिजना बुद्धिजीवीहरू हुन्छौँ, हामी संसारको रीतिलाई नै मजाले इन्टिग्रेट गरिदिन्छौँ, फ्युज गरिदिन्छौँ, मिसाइदिन्छौँ। तर वचनले चाहिँ हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ हामी चाहिँ कसरी चाहिँ दौडलाई जित्छौँ भन्दाखेरि चाहिँ नि, दौडलाई जित्नुको लागि चाहिँ प्रभुले हरेकलाई के दिनुभएको रहेछ? समय र अवसर। आज नि मैले भने नि, आज कतिजना फर्स्ट टाइम तपाईँ जुममा जोडिनु भएको होला, या त युट्युबमा फर्स्ट टाइम जोडिनु भएको होला। तर आज यो जोडिनु र तपाईँले वचन सुन्नु पनि नि तपाईँको समय र अवसर हो। तपाईँले यो कुरालाई सुन्दै हुनुहुन्छ, किनभने प्रभुको बोल्ने तरिका अचम्मको छ नि त, अचम्मको तरिकाले प्रभु बोल्नुहुन्छ। अब यो कुरालाई नि हामीले बुझ्यो, यो चाहिँ मेरो समय रहेछ, यो चाहिँ मेरो अवसर रहेछ भने तपाईँ पश्चाताप गर्छ, तपाईँको जीवनलाई तपाईँले मिलाउँछ। तपाईँसँग भएको सानो सानो तोडा छ नि, प्रार्थनाको तोडा, त्यसलाई पनि तपाईँले लगाउनुहुन्छ। सानो तोडा छ, तपाईँ डरलाग्दो प्रार्थना गर्नु जान्दैन, तर तपाईँले एउटा कुरालाई बुझ्यो नि, देशमा श्राप ल्याएको चाहिँ रगतले रहेछ। प्रभु म पश्चाताप गर्छु, म पश्चाताप गर्छु, जबसम्म यो धुँदैन यो जान्दैन धोको धोको गर्छु होइन। मैला गएन भने हामी के गर्छौँ, लुगालाई घोटेर धुन्छौँ नि है। त्यस्तै प्रकारले त्यो सानो भूमिका पनि निभाउनु थाल्यो भने नि, अब त्यस्तो 20जना मान्छे खडा भइदियो भने त त्यहाँ त के हुन्छ भन्छ, जागृत त त्यो ठाउँ त it will change into a holy ground, पवित्र भूमिमा परिणत हुन्छ। तर उसको जस्तो त म त कहिले पुग्ने। मलाई पनि थुप्रोजनाले भन्छ तपाईँको त ठुलो इनाम छ होला है, तपाईँलाई जस्तो कसले, अब तपाईँलाई त कस्तो मजा छ नि है, कस्तो चलाइराख्नु भएको छ प्रभुले। अनि म भन्छु मेरो टाउको माथि ठुलो तरवार झुन्डिरहेको छ, जसलाई धेरै दिएको छ त्यसबाट धेरै माग्छ। तपाईँलाई जे दिएको छ गर्नु थाल्नुहोस्। आज अवसर हो। आज सास फेर्दै हुनुहुन्छ, अवसर हो। कुरा बुझ्नुभयो नि, अवसर हो। म गर्छु, सकेको कुरा यति नै भए पनि म गर्छु। गर्नु थाल्यो। त्यो स्त्रीले नि, एउटा विधवा स्त्रीले नि जब एक दिन अवसर र मौका पायो नि, उसले के गर्दै लगेर उसकोमा भएको अन्तिम पैसा पनि हालिदियो। पैसा हाल्नुहोस् भनेको नि यहाँ फेरि। तर उसले के बुझेको भन्नुहोस् त, बोजूले बुझेको चाहिँ समय र अवसर बुझेको। जब उसले समय र अवसर बुझ्यो नि, उसले भनेन मेरोमा त यति छ, यसले त चुइङ्गम खानु पनि पुग्दैन, काँटीबिन किन्नु पनि पुग्दैन। उसले भन्दै भनेन यही हो अवसर, लगाइदिए भाइ। त्यहाँ जुवा खेलेको होइन उसले है। जुवा खेल्दा पनि हामी के गर्छौँ, त्यस्तै दिन्छ नि है, लगाइदिन्छ नि। तर यो चाहिँ नि बिना होसको होइन, पुरा ज्ञान। तपाईँले आज वचनलाई बुझ्नुभयो, सत्यतालाई बुझ्नुभयो है, नभन्नुहोस् यो आदतले मलाई तानिराख्छ। आज तपाईँको लागि अवसर हो, तर तपाईँले त्यो आदतलाई नि ठुलो बनाउनु भएको छ। उक्काइदिनुहोस् न, एकछिन दुख्छ, एक दुई दिन ह्याङओभर हुन्छ तपाईँ ड्रग एडिक्ट हो भने, 3-4 दिन पग्ला जस्तै हुन्छ होला। तर तपाईँको शरीरभित्र एउटा यस्तो अचम्मको मेकानिजम छ, त्यसले नि डिटक्स भएपछि त्यसले मान्नु थाल्छ। 3 दिन पछाडि, 4 दिन पछाडि त्यो बिना पनि मान्नु थाल्छ। त्यो अवसरलाई पक्रिनुहोस्। पक्रेन भने चाहिँ नि एक दिन के गर्छ भने नि संसारले नाश गर्छ। अनि किन चाहिँ भन्दाखेरि चाहिँ, किन चाहिँ परमेश्वरले चाहिँ मेरो प्रार्थना सुन्नुहुन्न त भन्दाखेरि चाहिँ, किनभने उहाँ मरेकोहरूको परमेश्वर नै हुनुहुन्न नि त। Is the God of the living. उहाँ चाहिँ जिउँदोहरूको परमेश्वर हो। जिउँदोले चाहिँ समयलाई बुझ्छ, जिउँदोले चाहिँ अवसरलाई पनि बुझ्छ। आमेन। सो मरेको मान्छे चाहिँ को रहेछ? नम्बर 2, जो चाहिँ आकाशको शक्तिको मालिक अनुसार चल्दो रहेछ है। त्यहाँदेखि नम्बर 3 जाउँ हामी, इफिसी 2:3। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? बुझ्दै हुनुहुन्छ? ध्यान दिनुहोस् है यो कुरालाई, बुझ्नुभयो। यो जीवनको कुराहरू हो, जीवनको कुरा झर्को नमान्नुहोस् है। यो जीवनको कुरा, यो औषधि हो, यो नि हामीलाई बदलिने है, चङ्गाईको वचन हो, वर्ड अफ लाइफ, वचनको, जीवनको वचन हो यो चाहिँ। यहाँ के भन्दैछ? त्यसको बादमा भन्दैछ, पढ्छु ल म 2 पदलाई। यिनैमा यस संसारको रीति अनुसार 1 नम्बर, आकाशको शक्तिको मालिक अनुसार 2 नम्बर, र नम्बर 3 चाहिँ अनआज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा अनुसार। एउटा आत्मा छ जसले चाहिँ अनआज्ञाकारी हुने बित्तिकै त्यो मान्छे चाहिँ त्यो आत्माले पोजेस भइहाल्छ। स्पिरिट अफ डेथ हो त्यो चाहिँ। सो जब हामी परमेश्वरको वचनलाई सुन्छौँ नि अनि पालन गर्दैनौँ नि, त्यो मान्छेभित्र चाहिँ एउटा स्पिरिट आउँछ, अनआज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा आउँछ। सो त्यो अनआज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा हो त्यो चाहिँ। यो आत्माले आज्ञाकारीहरूको जीवनमा काम नै गर्न सक्दैन। जुन चाहिँ मान्छे आज्ञाकारीहरू छ नि, उनीहरूको जीवनमा काम नै गर्न सक्दैन। अनआज्ञाकारीहरूकोमा चाहिँ पुरा काम गर्छ। अनि यो आत्माको नाम चाहिँ मृत्युको आत्मा हो, स्पिरिट अफ डेथ हो। सो वचन सुन्छ नि, अन्त त बाइबलले के भनेको छ? वचन पालन गर्नेहरू हो। वचन सुनेर चाहिँ मैले के गर्नुपर्छ? त्यसलाई पालन गर्नुपर्छ। सुन्यो है, कतिजना कस्तो हुन्छ, सुन्छ है, त्यहाँदेखि पुरा रुन्छ है, तर गएर उसले आज्ञा पालन गर्दैन। त्यो चाहिँ को हो जस्तो भन्दाखेरि ओर्पा जस्तै हो। रुत र ओर्पाको तपाईँले घटनालाई बाइबलमा पढ्नु भएको छ भने नि, नौमीको दुईजना बुहारीहरू थियो। नौमीको लोग्ने पनि मर्यो, रुथको लोग्ने पनि मर्यो, ओर्पाको लोग्ने पनि मर्यो। तीनजना स्त्रीहरू पतिविहीन, उनीहरू विधवीहरू थियो। अनि उनीहरू एकदमै मित्र भइसकेको थियो। एउटै परिस्थिति आयो भने मान्छे साह्रो छिटो साथी हुन्छ नि है, मिल्दोजुल्दो परिस्थिति, एकदम राम्रो मित्र थियो। तर एक दिन चाहिँ निर्णयको ठाउँमा उभिनु पर्यो। अनि निर्णय नौमीदेखि सुरु भयो। नौमीले चाहिँ भन्यो, म चाहिँ फर्किन्छु, म चाहिँ रोटीको घरमा फर्किन्छु। फर्किनु थाल्यो। तर त्यो फर्किँदै गर्दाखेरि चाहिँ उसँग चाहिँ के भन्यो, रुथ र ओर्पा पनि थियो। उनीहरूले भन्यो, हामी पनि तपाईँसँगै जान्छौँ, will go with you. तर के भयो भन्दाखेरि चाहिँ पर पुगेपछि नौमीले टेस्ट गर्यो, उनीहरूलाई जाँच गर्यो। हेर, म त बुढी भइसकेको छु, तिमीहरू जाऊ आफ्नै मानिसकोमा, आफ्नै देवताकोमा जाऊ।
अनि म त नानी जन्माउनु पनि सक्दिनँ, लु मैले आज जन्माएर आजै बिहा गरेर आजै जन्म्यो भने पनि त्यो नानी ठुलो भइन्जेलसम्म पर्खिन्छौ, मैले बिहा गरिदिन्छु भने पर्खिन्छौ, त्यसले गर्दा फर्क भन्दा के भन्यो उनीहरूले भन्यो, होइन तपाईँको परमेश्वर हाम्रै परमेश्वर, हामी पनि जान्छौँ परसम्म है। जानु थाल्यो। तर के भन्यो भने ओर्पा चाहिँ त्यो भ्यालीदेखि चाहिँ फर्क्यो, निर्णयको बेसीदेखि ऊ फर्क्यो। उसले नि उसको आज्ञा पालनलाई पुरा गरेको भए नि, उसको निर्णयको आज्ञा पालनलाई ऊ चाहिँ नि कुन चाहिँ वंशावलीमा आएर उभिन्थ्यो भन्दाखेरि चाहिँ नि ऊ चाहिँ यीशु ख्रीष्टको वंशावलीमा आएर उभिनु पाउँथ्यो उसले। अब कसरी उभिन्थ्यो, कहाँबाट उभिन्थ्यो मलाई थाहा छैन, त्यो मेरो थाहा हुनु मेरो प्रब्लम नै होइन, त्यो परमेश्वरको डिपार्टमेन्ट हो। कसरी उभ्याउनु हुन्थ्यो, कसरी हुन्थ्यो होला, यहाँ त होइन ओर्पाको लागि थिएन नि, रुथकै लागि मात्रै ठाउँ थियो, परमेश्वरले तय गर्नुभएको नि होइन, त्यो तपाईँ र मेरो प्रब्लम होइन है। तपाईँ आज्ञा पालन गर्नुहोस्, स्वर्गले तपाईँको लागि जिम्मा लिन्छ। त्यो चाहिँ नि कसरी लिन्छ, कसरी हुन्छ, कोही कोही बेला अब हामी सोच्नु थालिहाल्छौँ नि त है, एउटा समस्यादेखि यो समस्यालाई मैले कसरी पुऱ्याउँ भनिकन म पनि त्यसरी सोध्छु, तर फेरि टकटकाउँछु माइन्डलाई, अरे यो त मेरो प्रब्लम होइन, यो सोच्ने त मेरो प्रब्लम होइन, मेरो काम प्रार्थना गर्नु हो, कुन कारणले गर्दाखेरि यो समस्या आएको छ त्यो बताइदिनु हो, जिम्मा चाहिँ स्वर्गले लिन्छ। सुन्नेछ। तर के भने नि एक ठाउँ निर्णयको बेसीसम्म हिँडेकै हो, माया पनि गरेकै हो, प्रेम पनि भएकै हो, चुम्बन पनि गरेकै हो, अँगालो पनि मारेकै हो, तर जब निर्णय लिने ठाउँ गर्दाखेरि चाहिँ ओर्पा चाहिँ त्यहाँबाट फर्क्यो, ओर्पा चाहिँ फर्क्यो त्यो बेसीदेखि। तर रुथ चाहिँ के गर्यो भने नि, रुथले चाहिँ भन्यो होइन मलाई थाहा छैन, म चाहिँ आज्ञा पालन गर्छु, whatever the cost may be. आज्ञा पालनको चाहिँ मूल्य हुन्छ, आज्ञा पालनको चाहिँ जहिले पनि मूल्य हुन्छ। उसले आज्ञा पालन गरे नि के भयो भन्नुहोस् त, अर्काको देशमा गयो, अब आफ्नै कम्फर्टदेखि विधुवी नै भए पनि एटलिस्ट अहिलेसम्म त आफ्नै देशमा थियो नि त, आफ्नै देशमा थियो है। परदेशमा त अर्कै सिनेरियो हुन्छ, अर्कै नक्सा हुन्छ। ऊ गयो परदेशमा, अनि परदेशमा गएर के गर्यो भन्दाखेरि यसो हेरेको त ठिक्कै पहिलौटे फल कटनी गर्ने समय आएको रहेछ है, जौको कटनी हुँदो रहेछ। अनि के गर्यो भन्दाखेरि चाहिँ अब इजरायलमा चाहिँ एउटा नियम थियो कि परदेशीहरूलाई उनीहरूले चाहिँ अब प्रभुले उनीहरूलाई नियम दिनुभएको थियो कि तिमीहरूले बारीको कटनी गर्दाखेरि चाहिँ सम्पूर्ण शिलाबाला नउयो गर्नु, कटनी नगर्नु, शिलाबालालाई चाहिँ तिमीहरूले छोडिदिनु। अनि तिमीहरूले बिट्टा बोकेर आउँदाखेरि बिट्टा सपोज तिमीहरूको टाउकोबाट खस्यो भने त्यसलाई फर्केर नटिप्नु, त्यो चाहिँ कसको लागि छोडिदिनु, परदेशीको लागि। सो त्यति बेला चाहिँ के हुन्थ्यो भने नर्मल्ली इजरायलमा सबै अरू देशको मान्छेहरू पनि आउँथ्यो केलाई बटुल्नु भन्दाखेरि चाहिँ, किनभने त्यो देशमा परमेश्वरको ल अफ टाइथलाई उनीहरूले फलो गरेको थियो नि त। इजरायल जानु भने इजरायल मरुभूमि छ है, ल ल यहाँको जस्तै खोला नाला हरियो जङ्गल भएको छैन, तर त्यो मरुभूमिमा यति साह्रो शक्तिशाली कुरा उम्रिन्छ। त्यो उम्रिने कुरा चाहिँ के हो भन्नुहोस् त, उनीहरूले परमेश्वरको नियमलाई फलो गर्छ नि त। सो आयो, त्यो शिलाबाला बटुल्नु पर्यो। अनि अब त्यो शिलाबाला बटुल्दै गर्दाखेरि चाहिँ अब त्यो देशमा अर्को देशको मान्छे पनि आएको हुन्थ्यो है, अब खानु नपाएको, साह्रो परेको, अब त्यो उनीहरूको देशमा त त्यस्तो दयाको नियम नै छैन। अब यहाँ आउँदाखेरि त उनीहरूले के गर्थ्यो, त्यो शिलाबाला बटुल्नेहरू नै अत्याचारी हुन्थ्यो। अब त्यो चाहिँ मैले हिस्ट्रीको साइड बताएको तपाईँलाई। अनि रुथ चाहिँ एउटा डेन्जरस पोजिसनमा छ, आफ्नो देश उसको देशको पनि होइन, ऊ विधुवी हो, उसको सासु आमा पनि विधुवी हो, जमिन पनि उनीहरूको गिरवी राखेको छ, धितोमा राखेको छ, केही पनि छैन, सुकुम्बासी, उनीहरूको पक्षमा बोलिदिने पनि कोही छैन, केही पनि छैन। तर आज्ञा पालन गर्यो उसले, whatever the cost may be. जब उसले आज्ञा पालन गर्नु थाल्यो, उसले आज्ञा पालन गर्दै गर्दाखेरि चाहिँ उसलाई बोअजले देखेको छ। अनि बोअजले चाहिँ के भन्यो, है तिमीले कटनी गर्दाखेरि चाहिँ मेरो मान्छेहरूको छेउमा कटनी गर, यो अरूहरूले कटनी गर्दाखेरि चाहिँ तिमीलाई नराम्रो गर्छ, कुकर्म गर्छ। उसले सेफ्टी पायो फर्स्टमा। सो जब हामी आज्ञा पालन गर्नु थाल्छौँ नि, सुरुमा रिस्की हुन्छ, तर त्यहाँदेखि चाहिँ हामी परमेश्वरको सेफ्टीभित्र आउँछौँ। उसले सेफ्टी पायो, सेफ्टी मात्रै पाएन, तर हामी के थाहा पाउँछौँ भन्दाखेरि नि, ऊ चाहिँ एउटा वंशसँग गएर जोड्यो, ऊ चाहिँ एउटा यस्तो घरानासँग गएर जोड्यो जुन चाहिँ घरानाबाट चाहिँ एक दिन यीशु ख्रीष्ट जन्मिनेवाला हुनुहुन्थ्यो। त्यो ठाउँमा आएर उभियो। आज्ञा पालनको शक्ति चाहिँ त्यो हो। आज्ञा पालनले चाहिँ तपाईँलाई यीशु ख्रीष्टको जीवनसँग जोड्छ। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, आज्ञा पालनले तपाईँलाई येशू ख्रीष्टको जीवनसँग जोडिदिन्छ। आमेन। अब यीशु ख्रीष्टको जीवनसँग जोड्यो भने त के हुन्छ? साँचो दागको बोटमा जोड्यो भने हजुर फल फलाउँछ नि त, होइन? साँचो दागको बोट चाहिँ म हो, तिमीहरू चाहिँ के हो? हाँगाहरू हो है। रुत चाहिँ नि तपाईँ र मेरो नक्सा हो, कलामी बाँधेको ऊ चाहिँ। तपाईँ र म पनि यीशु ख्रीष्टसँग नि कलामी बाँधेको, कलामी बाँधेको। अनि कलामी बाँधेको कारणले गर्दाखेरि त्यो बोटको जराको जुन चाहिँ रस भण्डार छ, आज हामीले त्यो प्रतिज्ञा, त्यो आशिष, उपलब्धि त्यहाँबाट पाउन सक्छौँ। तर यो मैले तपाईँलाई राम्रो मजाको कथा भनेको होइन, मजा आउने कथा भनेको होइन। मेरो पास्टरले पहिला सोध्नुहुन्थ्यो मलाई है, यसरी वचन बोल्दै गरेको देख्यो भने, झुलिरहेको देख्यो भने सोध्नुहुन्थ्यो। कोही कोही बेला गाली गर्नुहुन्थ्यो, कोही कोही बेला लाजमा पारिदिनुहुन्थ्यो, कोही कोही बेला सोध्नुहुन्थ्यो। एक दिन सोध्नुभयो, सबैभन्दा मिठो मिठाई कुन चाहिँ हो सोलोमन भन्नुभयो है। अब हाम्रो पालामा कुन चाहिँ त्यो थाहै छैन मलाई, भए पनि सम्झ्यौँ हामीले कुन चाहिँ हो, एनपी चुइगमहरू थियो त्यति बेला, त्यो पो हो कि बा है, के भन्नु भन्नु थाहै छैन, अलमल्ल पर्यो। अनि उहाँले भन्नु सबैभन्दा मिठो मिठाई चाहिँ नि कल्पना मिठाई हो भने है। कल्पना गर्नु कस्तो मजा, उहिले नै यस्तो थियो अरे है, त्यस्तो थियो अरे भन्नु कस्तो कस्तो समय निस्किन्छ नि है। उहाँले भन्नुभयो कि तर मैले तपाईँलाई आज कल्पना मिठाई खुवाएको होइन। मैले भन्न खोजेको चाहिँ यो चाहिँ सिद्धान्त हो, यो चाहिँ रियालिटी हो, यो चाहिँ रियालिटी हो। मेरो प्रभु, मेरो प्रभु भन्छौँ नि हामी, मेरो प्रभु, तर म संसारको रीति अनुसार चल्दैछु, आकाशको मालिकको शक्ति अनुसार चल्दैछु, अनाज्ञाकारितामा चल्दैछु भने चाहिँ उहाँले भन्नुहुन्छ म मरेकोहरूको त प्रभु नै होइन, म त कसको प्रभु हो? जिउँदोहरूको प्रभु। म त जिउँदोको प्रभु हो, प्रभुले भन्नुभयो। त्यसको मतलब मैले उद्धार पाएको छुइनँ, पाएको हो नि, पापको क्षमा पाएकै हो, पापको क्षमा पाएकै हो। त्यो त उहाँको महानता हो, उहाँको करुणा। तर भए पनि नि अब प्रभुले त्यही भन्नुभयो नि, दोस्रो कोरिन्थी 6 अध्यायको 14 देखि लिएर 17 पदमा पढ्यो भने नि, विश्वास गर्ने र विश्वास नगर्नेको के समानता, अँध्यारो र उज्यालोको के समानता, दियाबलस र प्रभुको के समानता हामीलाई बताएको छ नि। तिमीहरू चाहिँ को हौ? तिमीहरू चाहिँ जीवित परमेश्वरको मन्दिर हो। दियाबलस र प्रभुको के सम्बन्ध? सम्बन्धै छैन। यदि हामी त्योसँग सम्बन्ध राख्छौँ अनि म चाहिँ पवित्र आत्माको मन्दिर हो, प्रभुले भन्नुहुन्छ होइन, मन्दिर त कुरै छोडिदिनुहोस्, म त मरेकाहरूको प्रभु नै होइन। फेरि भजनकारले के भन्दैछ? कसले चाहिँ प्रभुको प्रशंसा गर्छ अरे? जीवितहरूले मात्रै गर्न सक्छ। अनि के भन्दैछ? मरेकाहरूले परमेश्वरको प्रशंसा गर्न सक्दैन। अन्त म गीत गाउँछु त, अगाडिबाट लिड गर्छु त, वचन बोल्छु त, हो संसारको स्ट्यान्डर्डमा त ठिकै हो नि, तर प्रभुको स्ट्यान्डर्डबाट पो हेरेको थियो त, प्रभुको स्ट्यान्डर्ड। अब चर्च यो स्ट्यान्डर्डलाई चाहिँ नि हामीले बुझ्यो भने चाहिँ नि तपाईँलाई अब यसो नगर्नुहोस् ल, यो संसारको रीति हो भनेर रिसाउनुहुन्न तपाईँ। त्यो मान्छेलाई तपाईँ धन्यवाद भन्नुहुन्छ, मलाई थाहै थिएन यो कुरा। तर मान्छे के हुन्छ, अब यसले मेरो प्लेटबाट यो खोसिदिए है, मेरो यो है, मैले खाएको मेरै आन्द्रामा पुग्छ भनेर कतिजनाले भनेर रिसाउँदै गरेको हुन्छ है। तपाईँकै हो, पक्का हो, सबै तपाईँकै हो, तर तपाईँ प्रभुको हो कि होइन भन्ने कुरा चाहिँ आज बताएको। सो हामी यदि जीवित प्रभुलाई चाहिँ हामी जीवित, म चाहिँ जीवित प्रभु, मेरो प्रभु भनेर भन्छ भने चाहिँ प्रभुले चाहिँ यो मेरो छोरा चाहिँ त्यति बेला भन्नुहुँदो रहेछ जब म पनि जिउँदो भएको हुन्छु। तर बाइबलले भन्दैछ अघि त तिमीहरू मरेको थियौ त्यो कुराहरूमा चल्दै गर्दाखेरि, तर अब चाहिँ प्रभुले तिमीहरूलाई जीवित पार्नु भएको छ। Is made you alive in Christ. Christ यीशुमा तिमीहरू जीवित पारिएका छौ। अब त्यो जीवित पारेको छ भने चाहिँ कसरी हामी फेरि त्यो निर्बल र तुच्छ कुराहरूतर्फ फेरि फर्किन्छौँ?
त्यो चाहिँ हाम्रो निर्णय हो नि त। That is our decision. जुन दिन नि तपाईँ स्वर्गको कुराहरूसँग जोडिनुहुन्छ, स्वर्गको उपलब्धिसँग जोडिनुहुन्छ, स्वर्गले राखेको सिद्धान्तसँग जुन दिन तपाईँ जोडिनुहुन्छ नि, त्यो दिन तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँले लाइफमा अहिलेसम्म के मिस गरिराखेको रहेछ भनिकन। शत्रुले चाहिँ नि हामीले यत्रो सानो टोल दिएर नि, यत्रो सानो मेचकल दिएर हामीलाई झुक्काइरहेको छ। तर जुन दिन हामी प्रभुको राज्यलाई बुझ्छौँ नि, हामी यति साह्रो स्वतन्त्रतामा जिउँछौँ, फ्रिडममा जिउँछौँ। होइन भने चाहिँ नि हामीलाई यत्रो सानो मेरो टोलको मेरो सानो एउटा उसको नै ठुलो लागिरहेको छ, मेरै घर आँगनको कुराहरू, या म आफैलाई भयङ्कर बुद्धिमानी सम्झेँ, म यति साह्रो बेसी पढेको हो कि, म यति साह्रो बेसी जान्ने हो कि, म यति साह्रो बेसी यस्तो खालके मान्छे हो कि। हेर्नुहोस्, बाइबलले उपदेशक 9:11 राम्रोसँगले मनन गर्नुहोस् आज घरमा गएर। कसको लागि चाहिँ रहेछ, कसको लागि चाहिँ विजय रहेछ। आज नि त्यहाँदेखि तपाईँले इज्जत गर्नुहुन्छ। आज कतिजना सुसमाचार सुनाएर तपाईँलाई यहाँ ल्याएको होला, तपाईँले नि तपाईँलाई सुसमाचार सुनाउने मान्छेलाई इज्जत गर्नुहुन्छ। ए, यो मान्छेले त मलाई साह्रै दामी चिज दिएको रहेछ, साह्रै दामी, साह्रै ओरिजिनल चिज दिएको रहेछ। तपाईँले इज्जत गर्न थाल्नुहुन्छ, वचनलाई इज्जत गर्न थाल्नुहुन्छ, सत्यतालाई इज्जत गर्न थाल्नुहुन्छ। होइन भने चाहिँ नि हामी शङ्कालु भइरहन्छौँ जिन्दगीभरि। तर आज मेरो प्रार्थना यो छ कि हामी चाहिँ मरेकाहरू होइन, हामी चाहिँ जिउँदोहरू बन्न सकौँ। कि मरेकोले प्रभुको प्रशंसै गर्न सक्दैन, जिउँदोले चाहिँ परमेश्वरको प्रशंसा गर्न सक्छ। त आज यो परमेश्वरले कसलाई जिउँदो कसलाई मरेको भनेर भन्नुभएको कुरालाई हामीले देख्यौँ। अघि सुरुमा मैले तपाईँलाई भने जिउँदो चाहिँ को रहेछ भन्दाखेरि चाहिँ जसभित्र पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा। अनि पवित्र आत्मा भएको मान्छे चाहिँ नि कहिले पनि संसारको रीति अनुसार चल्दैन, आकाशको शक्तिको मालिक अनुसार चल्दैन, अनआज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा अनुसार चल्दै चल्दैन। पवित्र आत्मा भएको प्रमाण पनि त्यो हो। म भित्र पवित्र आत्मा छ मात्रै भनेर हुँदैन, प्रमाण हुनुपर्छ। There has to be proof, त्यसको गवाही हुनुपर्छ र यो चाहिँ त्यो गवाही हो। सो आजको यो अपराह्न यो वचनलाई सुन्दै गर्दाखेरि हामीले दुईवटा कुरालाई देख्यौँ। मैले अस्ति तपाईँलाई ल अफ क्यान्सलेसन भने नि, प्रभुले चाहिँ क्रुसमा खारिज गरिदिनु भएको छ हाम्रो विरुद्धमा भएको जति पनि हाम्रो विरुद्धमा भएको व्यवस्थाको त्यो तमसुकहरू, त्यो मागहरू थियो नि, त्यसलाई प्रभुले खारिज गरिदिनु भएको छ। तर त्यो खारिज भएको कुरा चाहिँ कति बेला हाम्रो लाइफमा अप्लाई हुन्छ भन्दाखेरि चाहिँ जब यो कुरालाई, यो सत्यतालाई हामी बुझ्छौँ। सो आज मेरो प्रार्थना यो छ मेरो प्रियहरू, हामी यो कुरालाई बुझ्न सकोस् भनिकन परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्।